आज यस कार्यक्रममा का प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष कुमार पन्तज्यू, संरक्षक तथा पूर्व अध्यक्ष र हाम्रा निर्णायक मण्डलका सदस्य जीवा लामिछानेज्यू, वरिष्ठ उपाध्यक्ष डाक्टर बद्री केसीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका अरू हाम्रा आदरणीय जजहरू शर्मिला बर्देवाज्यू, शम्भु राईज्यू, अनि आइएसबाट पाल्नुभएका अरू सम्पूर्ण पदाधिकारीहरू, पत्रकार मित्रहरू, हाम्रो भाषा साहित्य संस्कृति तथा सम्पदा समितिका चेयर हितमक थापाज्यू र युरोपबाट र प्रत्येक कन्टिनेन्टबाट पाल्नुभएका सम्पूर्ण आइसिसी सदस्यहरू, एनसिसीका अध्यक्षज्यूहरू र यस म्युजिकल यो हाम्रो एउटा गैर आवासीय नेपाली सङ्घको इतिहासमा हुन लागेको ऐतिहासिक कार्यक्रम सफल पार्नको लागि विश्वभरिबाट यो कार्यक्रममा भाग लिनुभएका म्युजिकल सम्बन्धी सङ्गीत प्रेमीहरू सम्पूर्णलाई म हार्दिक नमन गर्दछु। सर्वप्रथम त म यस कार्यक्रमको आयोजकको हैसियतले यहाँहरूसँग माफी माग्न चाहन्छु। यो कार्यक्रम आज 50 मिनट जति हामीले ढिलो भयो, किनभने थोरै सुरुमा अलि थोरै उपस्थिति पनि कम थियो, हुँदाहुँदै अहिले हामी भनौँ न 55जना जति हुन लागेका छौँ। अलिकति धेरै सङ्ख्या पनि होस्, सबैको उपस्थिति होस् भनेर हामीले थोरै ढिलो ढिलो गरेका हौँ, यसको लागि माफी माग्न चाहन्छु। यहाँहरू समक्ष म धेरै बोल्न त चाहन्न। म यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद को संस्कृति तथा सम्पदा उपसमितिको संयोजकको हैसियतले के भन्न आग्रह गर्न चाहन्छु भने, जब गैर आवासीय नेपाली सङ्घले यो संस्कृति तथा सम्पदा उपसमितिको गठन गर्यो, त्यसको पहिलो बैठकबाटै हामीहरूले यो अब यो हाम्रो समिति उपसमितिको काम कर्तव्य के हो ला भनेर हामीहरूले छलफल गऱ्यौँ। त्यसको पहिल्यै बैठकबाट हामीहरू यहाँ धेरै साथीहरू हुनुहुन्छ उपसमितिका, प्रत्येक कन्टिनेन्टबाट हुनुहुन्छ, हाम्रो यो प्रत्येक महादेशबाट हुनुहुन्छ साथीहरू। हामीहरूले एउटा यो अब आफ्नो कर्तव्यभित्र पर्छ एउटा साङ्गीतिक एउटा कम्पिटिसन गायन प्रतियोगिता गरौँ भनेर हामीहरूले प्रथम बैठकबाट नै निर्णय पारित गरेको कुरा यहाँहरूसँग सविनय जानकारी गराउन चाहन्छु। र पछि परिस्थिति अनुकूल नहुँदा समय महामारीको परिस्थिति आयो, तत्पश्चात हामीहरूले अब के गर्ने, यो त लाइभ गर्न नसकिने भयो भनेर हामीहरूले छलफल गऱ्यौँ। त्यसपछि हामीहरूसँग टेक्निकल डिपार्टमेन्टमा टेक्निकल IT सम्बन्धी जान्ने साथीहरू हुनुहुन्थ्यो। यो अहिलेको जमानामा हामी विशेष प्रविधि छ, हामीसँग एउटा नयाँ एप छ, हामीहरू यसरी सुरुमा चाहिँ हामी एपबाट गर्न सक्छौँ र पछि चाहिँ हामी काठमाडौँमा गएर डाइरेक्ट सेप्टेम्बरमा यो कार्यक्रम लाइभ गर्न सक्छौँ भनेर उहाँहरूले सुझाव दिनुभयो। यस अवधिमा हामीहरूले धेरै बैठकहरू गऱ्यौँ। सुरुदेखि भनौँ न अहिलेसम्म भन्नुहुन्छ साथीहरू, धेरै 20-30वटा बैठकहरू हामी गरिसक्यौँ। र बैठकमा आजभन्दा धेरै धेरै पहिले 26 सेप्टेम्बर, मलाई याद पनि छ, 26 सेप्टेम्बर 2020मा बसेको बैठकले निर्णय गर्यो हामीहरूले कार्यक्रम सिङ्गिङ स्टार भनेर गर्ने भन्यो। तर पछि गएर हामीले स्टार भन्ने शब्द नराखौँ भनेर हामीहरूले एनआरएन द सिङ्गर भनेर घोषणा गरेका थियौँ। र यो सम्बन्धी जानकारी मैले समयमा उपसमितिको तर्फबाट आइसिसीमा आइएसमा केन्द्रीय तहमा मैले पुर्याएको कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यसरी हामीले लामो समयसम्म एउटा गैर आवासीय नेपाली सङ्घकै इतिहासमा एउटा रमाइलो, उत्कृष्ट र संसारभरिका नेपालीहरूले जान्ने किसिमको र एनआरएनको छवि नै माथि उच्च पुर्याउने किसिमले र प्रत्येक सहरमा, प्रत्येक गाउँ भनौँ नेपालकै गाउँमा पनि यो एनआरएनले गर्न लागेको कार्यक्रम यस्तो छ, एउटा ऐतिहासिक हुँदैछ, नेपालको नेपाल आइडल भोइस जस्तै किसिमको त्यस्तो रियालिटी सो गर्ने भनेर हामीहरूले यसलाई आयोजना गरिरहेका छौँ। यहाँहरूको अब यो कार्यक्रम यहाँसम्म आइसकेको छ, यसमा बिचमा धेरै अवदानहरू हुँदाहुँदै पनि हामी अगाडि बढिरहेका छौँ। यहाँहरू अब गैर आवासीय नेपाली सङ्घको सम्पूर्ण पदाधिकारीहरूले, अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरूले र हामीहरूलाई सहयोग साथ दिनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पनि यो समिति उपसमितिका साथीहरूले हामीहरूलाई धेरै सहयोग गर्नुभएको छ हरेक कुरामा हामी यहाँ आउनको लागि।
र हामीहरूले यो संसारभरि अब बिगुल फुकेका छौँ, बाटोमा अडिने के अरे रोकिने कुनै पनि कुरा छैन। हामीहरूले उत्कृष्ट जजहरू पाएका छौँ र यो कार्यक्रम सफल हुने कुरामा हामी पूर्ण विश्वास छौँ। हामीहरूलाई अब पत्रकार साथीहरूले पनि सहयोग गर्नुभएको छ, हाम्रो कुराहरू संसारभरि उहाँहरूले पुर्याइदिनु भएको छ र प्रत्येक घर घरमा हाम्रो चाहिँ यो एनआरएन द सिङ्गर भन्ने अहिले गुन्जिरहेको छ। त्यति भन्दै यो कार्यक्रममा यस्तो आफ्नो अमूल्य समय दिएर आज उपस्थित भइदिनु, संसारका विभिन्न कुना कुना काप्चाबाट उपस्थित भइदिनुभएका सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो अलिकति फेरि अन्त्यमा के भन्न चाहन्छु भने एकदम माफ गर्नुहोला, यो अलिकति हामीहरूले कार्यक्रम सञ्चालन गर्न ढिलो गयौँ, तैपनि आज हामीहरूले यो हाम्रो उद्घाटन, त्यसपछि हामीहरूको तयारी र पछि हाम्रो प्रेस मिट हाम्रो हुँदैछ भन्ने कुरा जानकारी गराउँदै अहिले सम्पूर्णलाई उपस्थित भइदिनुमा धन्यवाद दिँदै अहिले यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो कार्यक्रम सञ्चालक खड्कजीलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
धेरै धन्यवाद आजका अध्यक्षज्यू। कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा केही तलमाथि दायाँ बायाँ होचो अर्घेलो भयो र मिलाउन जानिने भने म सुरुमै यहाँहरूसँग एकदम शिर झुकाएर क्षमा प्रार्थी छु। र अब यो कार्यक्रमको अध्यक्षतापछि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष श्रद्धेय कुमार पन्तज्यूलाई सादर निवेदन गर्दछु।
हजुर, धन्यवाद, नमस्कार।
यसरी नै विशिष्ट अतिथिको रूपमा संस्थापक, पूर्व अध्यक्ष एवं यस एनआरएन द सिङ्गरका निर्णायक आदरणीय जीवा लामिछानेज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म सादर निवेदन गर्दछु।
धन्यवाद, नमस्कार यहाँहरू सबैलाई।
यसरी नै एनआरएन द सिङ्गरको गरिमालाई, उचाइलाई अगाडि बढाइदिन र सँगसँगै निर्णायक मण्डलहरूका पनि गुरु अनि श्रुति र नादहरूका पनि विशेषज्ञ, विशिष्ट सङ्गीतकार र आजको यो कार्यक्रमको एकदमै आकर्षक व्यक्तित्व श्रद्धेय शम्भुजित बास्कोटाज्यूलाई म विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिन म सादर निवेदन गर्दछु।
Thank you, नमस्कार। Thank you very much. सबैलाई नमस्कार।
हजुर, धन्यवाद। हजुर, हामी आभार व्यक्त गर्दछौँ र यसरी नै आतिथ्य ग्रहण गर्ने क्रममा म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका वरिष्ठ उपाध्यक्ष डाक्टर बद्री केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, नमस्कार, धन्यवाद।
धन्यवाद सर। अनि सँगसँगै आतिथ्य ग्रहण गरिदिने क्रममा वरिष्ठ सल्लाहकारहरू मध्येमा आज हाम्रो वरिष्ठ सल्लाहकारको रूपमा र पूर्व आइसिसी कोषाध्यक्ष श्रद्धेय हिक्मत थापाज्यूलाई विशेष अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनु म सादर निवेदन गर्दछु।
नमस्कार, सबैलाई नमस्कार।
र सँगसँगै हाम्रो यो गरिमामय कार्यक्रमको लागि आतिथ्यताको निम्ति आइसिसीका सम्पूर्ण आइएएस पदाधिकारीज्यूहरूलाई म सादर निवेदन गर्दछु आतिथ्यको लागि र सँगसँगै एनआरएन द सिङ्गरको लागि निर्णायक भूमिकामा रहेर काम गरिदिन हाम्रो माझमा गरिमामय उपस्थिति भएको छ वरिष्ठ गीतकार सर्जक श्रद्धेय शम्भु राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
र हजुर, त्यसरी नै धन्यवाद हजुर।
मेरो अघि मेरो चाहिँ अघि अलिकति बत्ती गएर नेट डामाडोल भइरहेको थियो।
ए हजुर।
हजुर, अहिले चाहिँ मैले यो 4G बाट चलाइरहेको छु।
ए हुन्छ, हजुर,
हस् हस्, धन्यवाद। शम्भु दाइ नमस्कार।
अनि सँगसँगै एनआरएन द सिङ्गरको निर्णायकको भूमिकामा रहनुहुने चर्चित गायिका, चित्त आकर्षक महिला व्यक्तित्व शर्मिला बर्देवालाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म सादर निवेदन गर्दछु।
धन्यवाद खड्गजी, नमस्ते सबैजनालाई। नमस्ते, good to see you all.
हजुर, धन्यवाद। र यसरी नै अब सम्पूर्ण आइसिसीका पदाधिकारीज्यूहरू, अनि हरेक महादेशबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू अनि सँगसँगै पत्रकार महोदयज्यूहरू, हामी सम्पूर्ण यस एनआरएन द सिङ्गरलाई सफल बनाउनका निम्ति उपस्थित दिनरात मेहनत गरेर अगाडि बढिराख्नुभएका प्राविधिक मित्रहरू, हाम्रो रमनजी उपस्थित, रमन झा अस्ट्रेलियाबाट हुनुहुन्छ। हजुर, उहाँलाई पनि म आतिथ्यको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै विजय बाराकोटी काठमाडौँबाट हुनुहुन्छ। आज म यहाँ देखिरहेको छुइनँ, सम्भवतः आउनु भएको छ कि छैन, उहाँलाई पनि हामी एकदमै स्मरण गरिरहेका छौँ। र सँगसँगै मूल आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र सचिवालयका पदाधिकारीज्यूहरू अनि यो विभागीय प्रमुखज्यूहरूलाई पनि म आफ्नो ठाउँमा आतिथ्यताको लागि म सादर अनुरोध गर्दछु। र सँगसँगै अब यस कार्यक्रमलाई बाँकी रहेको यो नेपाली गीत सङ्गीतको माध्यमबाट विश्व मानचित्रमा आफ्नो पहिचानलाई अगाडि बढाउने क्रममा हामीलाई साथ, हामीलाई हात अनि शुभकामना र प्रेरणाहरू प्रदान गर्नका निम्ति प्रस्तुत विभिन्न शुभकामनाहरू, सल्लाह सुझावहरू दिनुहुने व्यक्ति व्यक्तित्वहरूलाई हामी हार्दिक नमन गर्दछौँ र उपस्थितिको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको निम्ति औपचारिक कार्यक्रमलाई हामीले सतत अगाडि बढाउनको निम्ति नेपाली राष्ट्रिय गानलाई हामीले प्रस्तुत गर्नेछौँ र हामी आफ्नो ठाउँबाट सामूहिक रूपमा भाग लिएर नेपाली राष्ट्रिय गानमा भाग लिनेछौँ। म सादर निवेदन गर्दछु र त्यसको नेतृत्व म गरिरहेको छु यहाँहरूलाई सजिलोको लागि। हजुर, धन्यवाद। 1, 2, 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, यो प्यारो हाम्रो
यो प्यारो हाम्रो मातृभूमि,
जाति भाषा धर्म संस्कृति छन्
जाति भाषा धर्म
अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। सामूहिक यो सहभागिताको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ नेपाली राष्ट्रिय गानको सन्दर्भमा लामबद्ध यी स्वरहरूको निम्ति। अब हामी हाम्रो कार्यक्रमलाई उद्घाटन गर्न लागिरहेका छौँ। यस उद्घाटन कार्यक्रममा भाग लिइदिनु हुन र वचनबाट मनबाट घोषणा गरिदिनु हुन, अरू यो अब भर्चुअल माध्यमबाट हामी अन्य कुराहरू त्यस्तो खासै देखाउन असमर्थ छौँ। वचनबाट शुभकामना, वचनबाट उद्घाटन भएको घोषणा गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यू, अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष श्रद्धेय कुमार पन्तज्यू, त्यसरी नै निर्णायक प्रमुख श्रद्धेय शम्भुजित बास्कोटाज्यू र पूर्व अध्यक्ष, संस्थापक एवं निर्णायक श्रद्धेय जीवा लामिछानेज्यू, त्रय व्यक्तित्वहरूको तर्फबाट आजको उद्घाटन कार्यक्रमलाई उद्घाटन भएको घोषणा गरिदिउन म सादर अनुरोध गर्दछु। अब एकैचोटि हजुरहरूले कसरी गर्नुहुन्छ, हामी पनि एक खालको एउटा भनौँ न पर्खाइमा छौँ। अवश्य पनि पहिला प्रमुख अतिथिज्यूले उद्घाटन भएको घोषणा गरिदिनुहुनेछ र सँगसँगै शम्भुजित बास्कोटा सरले केही केही दुई चारवटा मिठा आशीर्वचनहरू व्यक्त गरिदिनुहुनेछ र श्रद्धेय जीवा सरले पनि त्यसरी नै आशीर्वचनहरू शुभकामना व्यक्त गरिदिनुहुनेछ। कृपया कुमार पन्त सर, धन्यवाद।
हजुर, ल धन्यवाद। म सबै उपस्थित महानुभावहरू, आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको म घोषणा गर्दछु। धन्यवाद।
निर्णायक प्रमुख श्रद्धेय शम्भुजित बास्कोटा सर, हजुरका आशीर्वचनहरू यो कार्यक्रमको लागि।
अब मैले चाहिँ म पनि हाम्रा अध्यक्षज्यूले जुन कुरा उद्घोष गर्नुभयो त्यसमा मेरो सहमत छ र हामी सम्पूर्ण संसारभरि विश्वभरि रहेका जति पनि नेपालीहरू छौँ उहाँहरूको मुटुमा बस्न सकौँ, यो कार्यक्रमले साथ दिन सकोस्, सम्पूर्णको साथ पाऊँ, हामी सबैजना मिलेर यसलाई एउटा अविस्मरणीय कार्यक्रम बनाऊँ भन्न चाहन्छु र म उद्घाटनमा म पनि सरिक हुन चाहन्छु र उद्घाटन भएको म पनि घोषणा गर्न चाहन्छु।
हार्दिक आभार व्यक्त गर्दछौँ श्रद्धेय शम्भुजित बास्कोटा सर। अब यसरी नै श्रद्धेय जीवा सरका पनि शुभकामना, आशीर्वचनहरू सफलताको लागि यो उद्घाटनमा केही छोटा मन्तव्य कृपया।
म अध्यक्षज्यू र मेरो अग्रज दाजु शम्भुजित बास्कोटाको फुट स्टेपलाई पछ्याउँदै यो कार्यक्रम पनि भर्चुअली उद्घाटन भएको घोषणा गर्न चाहन्छु र के पनि भन्न चाहन्छु भनेदेखि यो पहिलोपटक यस्तो खालको कार्यक्रम आयोजना हुँदैछ। यसलाई समुदायले भन्नुभयो जस्तै हामी सबैले आफ्नो क्षेत्रबाट डेडिकेटेड भएर सहयोग गऱ्यौँ भनेदेखि यो सफल हुन्छ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।
हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी उद्घाटन भइसकेको नेपाली डायस्पोरा, नेपाली तथा नेपाली डायस्पोराका सम्पूर्ण नेपाली गीत, सङ्गीत, संस्कृति, साहित्य र सम्पदाका हिमायती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मनमा, हृदयमा र साथ र समर्थनमा यो कार्यक्रम पुगिरहेको छ। हामी यसरी अगाडि बढाइरहेका छौँ यो कार्यक्रमलाई। अब उद्घाटनको यो एउटा महत्त्वपूर्ण यो सुखद घटना हो, यसलाई घटनाको रूपमा नलिउँ, सुखद घटना हो भनेर म भन्छु। ऐतिहासिक कार्यक्रम यसरी उद्घाटन भएको हामीले जानकारी गराइसकेका छौँ र अब यसपछि हाम्रो यस कार्यक्रमलाई हामीले आजसम्म आइपुग्दा हाम्रा तयारीहरू प्रविधिको रूपमा अनि अन्य तयारीका सन्दर्भमा प्रचार प्रसारको रूपमा अनि सँगसँगै सङ्गीतको यो एउटा कार्यक्रमलाई अगाडि बढाउने चाहिँ त्यो एउटा अभियानमा हामीले आन्तरिक तयारीहरू धेरै गरेका छौँ। त्यसका निम्ति मूलतः प्राविधिक तयारीको कुरालाई हामीले प्रस्तुत गर्न अब लागिरहेका छौँ र प्रविधिसँग जोडिएका हाम्रा श्रद्धेय प्राविधिक प्रमुख गणेशराज गौतमलाई म सादर निवेदन गर्दै, ध्यान आकृष्ट गर्दै अब प्रस्तुतिको लागि म त्यतातिर गइदिन म हार्दिक अनुरोध गर्दछु र हाम्रा तयारीहरू के के भइरहेका छन् यस सम्बन्धमा उपस्थित यो गरिमामय बैठकलाई, यो गरिमामय उद्घाटन सत्रलाई प्रस्तुतिका निम्ति म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय गणेशराज गौतम।
हजुर, धन्यवाद खड्का सर। सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा मेरो नमन। जीवा सरको सजेसनलाई चाहिँ मैले एक्सेप्ट गरेर सबैलाई एकैचोटि नमस्कार। फेरि यो हाम्रो कार्यक्रमको तयारीमा चाहिँ यो हामीले बोलिरहनुभन्दा पनि त्यसलाई हामीले श्रव्य दृश्यबाट चाहिँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ र म अहिले यहाँहरूलाई त्यो श्रव्य दृश्यहरू सेयर गर्छु। कृपया कसैको नेट स्लो छ भनेदेखि जानकारी गराउनु होला। साथै यो टेक्निकल टिममा सहयोग गर्ने हुने टेकक्राफ्ट अस्ट्रेलियाको प्रड्युसर श्री रमन जाजु, उहाँलाई विशेष धन्यवाद। त्यो सँगसँगै हाम्रो टेक्निकल पार्टनर श्री विजय बाराकोटीजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन जुन सहयोग गर्नुभयो। त्यो सँगसँगै म हाम्रो कार्यक्रमको भिडियोहरू प्ले गर्छु। यो करिब करिब 6 मिनटको हुनेछ, कृपया धैर्यपूर्वक यसलाई हेरिदिनु होला। हजुर, स्क्रिन देखिरहनु भएको छ है?
हजुर।
देखिया छ।
यो हाम्रै नेपालको स्क्रिन हो सर यो।
बादल पारीको देशमा छौँ, मनमा छ जन्मघर, मनमा छ जन्मघर। गीत गाउँदै धुन सुनाउँदै, गीत गाउँदै धुन सुनाउँदै, आयो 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 NRN the singer, NRN the singer.
जहाँ शब्दको अन्त्य हुन्छ त्यहाँबाट सङ्गीतको सुरुवात हुन्छ। सङ्गीतले मनोरञ्जन मात्र प्रदान गर्दैन, संस्कृतिको जगेर्ना गर्छ अनि एकताको प्रतीकका रूपमा काम गर्छ। विश्वभर छरिएका नेपाली प्रतिभालाई पहिचान गर्ने र विश्वमाझ स्थापित गर्ने उद्देश्यका साथ सञ्चालन हुन लागेको जहाँ शब्दको अन्त्य हुन्छ त्यहाँबाट सङ्गीतको सुरुवात हुन्छ। सङ्गीतले मनोरञ्जन मात्र प्रदान गर्दैन, संस्कृतिको जगेर्ना गर्छ अनि एकताको प्रतीकका रूपमा काम गर्छ। विश्वभर छरिएका नेपाली प्रतिभालाई पहिचान गर्ने र विश्वमाझ स्थापित गर्ने उद्देश्यका साथ सञ्चालन हुन लागेको singing reality show NRN the singer एउटा यस्तै रियालिटी सो हो जसले सङ्गीतका माध्यमद्वारा विश्वमाझ रहेका नेपालीलाई भावनात्मक एकताको सूत्रमा बाँध्नेछ। प्रवासमा रहेका नेपाली कलाकारहरूको पहिचान गर्ने उद्देश्यका साथ सञ्चालन हुन लागेको यस रियालिटी सोमा नेपाल र सार्क मुलुक बाहेक सबै राष्ट्रमा छरिएर रहेका 15 वर्षभन्दा माथिका नेपाली भाषीले भाग लिन पाउनेछन्। एनआरएन द सिङ्गर रियालिटी सोको आयोजक एनआरएनए संस्कृति तथा सम्पदा उपसमिति रहेको छ। प्रतियोगिताको निर्णायक मण्डलमा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, एनआरएनएका पूर्व अध्यक्ष तथा नियात्राकार जीवा लामिछाने, गायक शम्भु राई, गायिका शर्मिला बरदेवा रहेका छन्। नेपाली भाषा, साहित्य र संस्कृति नै गैर आवासीय नेपालीहरूको मूल पहिचान भएकाले यसको प्रवर्धन तथा जगेर्ना गर्न यो कार्यक्रम कोसेढुङ्गा साबित हुनेमा आयोजक विश्वस्त छ। यस रियालिटी सोले नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गरी नयाँ र राम्रा प्रतिभाहरू जन्माउन मद्दत गर्नेछ। यस साङ्गीतिक रियालिटी सो मार्फत आफू पुल बनी विगतमा जस्तै संसारभरिका सारा नेपालीलाई समेट्ने प्रयासमा एनआरएनए रहेको छ। निर्णायकहरू शम्भुजित बास्कोटा। एक सफल सङ्गीतकारका रूपमा परिचित शम्भुजित बास्कोटाले करिब 300 चलचित्रमा सङ्गीत दिएका छन्। उनले सङ्गीत भरेका र गाएका थुप्रै गीतहरू कालजयी छन्। नेपालको साङ्गीतिक क्षेत्रको गरिमा अभिवृद्धि गर्न उनको ठूलो योगदान छ। बास्कोटा साङ्गीतिक सिर्जनामा अझै सक्रिय छन्। नेपाली साङ्गीतिक क्षेत्रका एक रत्न, अग्रज गायक तथा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटालाई हामी एनआरएन द सिङ्गरको मुख्य निर्णायकको रूपमा स्वागत गर्न पाउँदा गौरव महसुस गरेका छौँ। जीवा लामिछाने। नेपाली उद्यमी एवं गैर आवासीय नेपाली सङ्घ एनआरएनएका संस्थापक हुन् जीवा लामिछाने। विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एकताबद्ध बनाई सङ्गठन विस्तार गर्ने महत्त्वपूर्ण श्रेय उनैलाई जान्छ। जीवा लामिछाने अध्ययनले इन्जिनियर र पेसाले व्यवसायी हुन्। साहित्यिक सिर्जनामा पनि उनी उत्तिकै सक्रिय छन्। विश्वका विभिन्न स्थानहरूमा घुम्न रुचि राख्ने उनको सरसर्ती संसार नामक चर्चित यात्रा संस्मरण प्रकाशित छ। नेपाली समुदाय र प्रवासी नेपालीहरूलाई पुर्याएको योगदानको कदर स्वरूप सन् 2013मा तत्कालीन नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा उनलाई प्रबल जनसेवाश्री पदकबाट विभूषित गरिएको थियो। हामी एनआरएनका संस्थापक सदस्य तथा पूर्व अध्यक्ष जीवा लामिछानेलाई एनआरएन द सिङ्गरको निर्णायकको रूपमा स्वागत गर्न पाउँदा हर्षित छौँ। शम्भु राई। पुराना सङ्गीतकर्मी तथा गायक शम्भु राई नेपाली साङ्गीतिक क्षेत्रमा परिचय दिइरहनुपर्ने नाम होइन।
विगत 4 दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा क्रियाशील छन्। उनले लोकगीतदेखि लिएर आधुनिक र फिल्मी गीतहरूमा आवाज दिएका छन्। नेपालको पूर्वी जिल्ला धनकुटाको किसान परिवारमा जन्मिएका उनले बाल्यकालमा दाउरा, घाँस, गोठाला, मेलापात गर्दा गर्दै गाउन सुरु गरे। यसरी सङ्घर्षबाट उदाएका पुराना र लोकप्रिय गायक शम्भु राईलाई हामी एनआरएन द सिङ्गरको एक निर्णायकका रूपमा स्वागत गर्न पाउँदा गौरवान्वित छौँ। शर्मिला बर्देवा। रेडियोमा गुन्जिरहने विभिन्न चर्चित गीतहरूकी गायिका शर्मिला बर्देवा नेपाली गायन क्षेत्रको एक सुपरिचित नाम हो। 2 दशकदेखि गायन क्षेत्रमा समर्पित शर्मिला बर्देवाका आधुनिक गीत र नेपाली फिल्ममा गरी 950 भन्दा धेरै गीतहरू रेकर्ड भइसकेका छन्। सुमधुर आवाजकी धनी एवं नेपाली सुगम सङ्गीतकी स्थापित गायिका शर्मिला बर्देवालाई एनआरएन द सिङ्गरको निर्णायकको रूपमा स्वागत गर्दछौँ।
हस्, धन्यवाद सबैजनालाई आफ्नो टाइम दिएर हेरिदिनु भएकोमा। यो सँगसँगै अब यो कार्यक्रम सुरु भएको घोषणा भइसकेको हुनाले यसमा अडिसन चाहिँ कहाँबाट कसरी हुन्छ भनेर मैले अलिकति प्राविधिक तर्फबाट अलिक यहाँहरूलाई बताउँछु र जो यसमा पार्टिसिपेट गर्न चाहिँ सोच बनाइरहनु भएको छ उहाँहरूले चाहिँ आफ्नो भिडियोहरू कसरी सबमिट गर्ने, कसरी पार्टिसिपेट गर्ने भन्ने कुराहरूलाई चाहिँ म अलिकति यसमा समावेश गर्छु। त्यसको लागि
अब अर्कोचोटिमा दुई बोल लेखाइन्छ।
हजुर, मेरो आवाज सुन्दै हुनुहुन्छ है?
सुनिएको छ।
हस्, यो वेबसाइटमा nrnthesinger.com मा गइसके पछाडि यसमा सुरुमा नै हामीले अडिसनको लागि भनेर अहिले यसलाई एकदमै अडिसन मात्र एक्सेप्ट गर्ने बनाएका छौँ, ताकि जुन कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो अडिसनको लागि भिडियो सबमिट गर्न चाहिँ अप्ठ्यारो नहोस् भनेर। त्यसमा एप्लाई now भन्ने यसमा बटन छ। यसमा गइसके पछाडि उहाँहरूले आफ्नो डिटेलहरू भर्नुहुनेछ, जस्तै first name, last name, email, date of birth, त्यसपछि उहाँहरू कुन कन्ट्रीबाट भाग लिने भनेर कन्ट्री, त्यो आफू भाग लिने कन्ट्री, त्यसपछि उहाँहरूको सम्पर्क फोन नम्बर, ठेगाना र आफ्नो बारेमा अलिकति परिचय जस्तो उहाँहरूले भर्नुहुनेछ। त्यो सँगसँगै जुन अडिसनको भिडियोको जुन क्राइटेरियाहरू हामीले डिफाइन गरेका छौँ त्यो क्राइटेरिया सहितको भिडियोहरू चाहिँ उहाँले अपलोड अडियो कन्टेन्ट भनेर यहाँ चाहिँ यसमा अप्सन छ, त्यसमा उहाँहरूले ब्राउज गरेर भिडियो अपलोड गर्न सक्नुहुनेछ भने यदि उहाँहरूले त्यो भिडियो कतै आफ्नो गुगल ड्राइभमा अथवा युट्युबमा अथवा अरू कुनै अनलाइन प्लेटफर्महरूमा सेभ गर्नुभएको छ र उहाँलाई अपलोड गर्न अप्ठ्यारो भइरहेको अवस्था छ भने त्यसको लिङ्क पनि उहाँहरूले यसमा पेस्ट गरेर हामीलाई सबमिट गर्न सक्नुहुनेछ। र त्यो सँगसँगै यो अपलोड गर्नुभन्दा अगाडि यसका टर्म्स एन्ड कन्डिसनहरूमा उहाँहरूले एग्री गर्नुपर्नेछ र त्यसका टर्म्स एन्ड कन्डिसनहरू यसमा 14वटा टर्म्स एन्ड कन्डिसनहरू डिफाइन गरिएको छ। ती टर्म्स एन्ड कन्डिसनहरू यसमा जस्तै अहिले हाम्रो जुन प्रेस मिट छ त्यसमा यसमा यी नियमहरूलाई चाहिँ उहाँहरूले स्पष्ट पार्नुहुनेछ। यो एग्री गरिसके पछाडि उहाँहरूले भिडियो सबमिट गरेपछि त्यो भिडियोहरू हामीलाई प्राप्त हुनेछ र हाम्रो जजेसहरूलाई यसको हाम्रो ब्याकएन्डको जुन जजमेन्ट प्यानल हुन्छ त्यसको एक्सेस दिनेछौँ। उहाँहरूले त्यहाँबाट जति पनि प्राप्त भिडियोहरू छन्, कन्टेस्टेन्टहरू छन्, उहाँहरूलाई सेलेक्ट गर्ने र छान्ने, मार्किङ गर्ने कामहरू त्यहाँबाट हुनेछ भने त्यो सँगसँगै पछि हामीले यसलाई एपको रूपमा पनि डेभलप गरेका छौँ। यो करिब करिब 2.5 महिना लामो प्रोग्राम हुने भएको हुनाले र भोटिङ पनि यसमा इन्क्लुड गर्नुपर्ने भएको हुनाले हामीले यसलाई एपको रूपमा पनि डेभलप गरेका छौँ। र यो अहिले एन्ड्रोइड युजरहरूले आफ्नो गुगलको प्ले स्टोरमा गएर एनआरएन द सिङ्गर भनेर खोज्नुभयो भने यो एनआरएन द सिङ्गरको एप भेट्नुहुनेछ र त्यसलाई आफूले इन्स्टल गरेर त्यहाँबाट पनि यो अडिसनको भिडियोहरू सबमिट गर्न सक्नुहुनेछ। त्यो सँगसँगै जो कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरू त्यसमा सेलेक्ट हुनुभयो भने हाम्रो कम्युनिकेसन मिडियम पनि यो एप नै हुनेछ। उहाँहरूलाई त्यसमा नोटिफिकेसनहरू आउने सँगसँगै उहाँहरूलाई अरू हाम्रो कार्यक्रमको तर्फबाट दिने जानकारीहरू सबै चाहिँ यो एपको थ्रु पाउन सक्नुहुनेछ भने पछाडि जतिखेर भोटिङ स्टार्ट हुन्छ त्यतिखेर हाम्रो भ्युवर्सहरूले भोटिङको लागि पनि यो एपबाट गर्न सक्नुहुनेछ। र अहिलेसम्मको हाम्रो यो आज अडिसनसम्मको तयारी वेबसाइट र एपतर्फबाट यति छ। र यो पछाडि अब यो कार्यक्रमका नियमहरू र यसलाई चाहिँ कसरी हामी प्रेजेन्ट गर्दैछौँ भन्ने कुराहरू चाहिँ हाम्रो प्रेस मिटमा प्रष्ट हुनेछ। यहाँहरूको समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद। पछि कुनै त्यस्तो मैले कुनै कुराहरूमा प्रश्नहरू आएर मैले एन्सर दिनुपर्नेमा फेरि जोडिनेछु। धन्यवाद।
धेरै धन्यवाद हाम्रा प्राविधिक विभागका प्रमुख आदरणीय गणेश राज गौतम सरले हामीलाई सुस्पष्ट पार्नुभयो र यसका निम्ति मैले अलिकति महसुस गरेको अवश्य पनि त्यही होला जस्तो लाग्छ, हजुरहरूलाई त्यस्तै भयो होला जस्तो लाग्छ। जसरी हामीले भिडियो यहाँ प्रदर्शन गऱ्यौँ त्यसमा अलिकति जसरी सलल बग्नुपर्ने थियो त्यसमा थोरै ढिलाइ भएको यो प्रविधिकै कारण होला जस्तो लाग्छ। हामीले हेर्दाखेरि त्यस्तो भएको हामीले पाएका छैनौँ र निश्चय पनि अब हाम्रो हात हातमा आइपुगेपछि र सबैको हात हातमा पुगिसकेपछि आशा छ र अपेक्षा पनि छ सबै यो कार्यक्रम सलल बग्नेछ र हामीले राम्रोसित त्यसलाई हेर्नेछौँ नजर हुन्छ। धेरै धन्यवाद गणेश राज गौतम सर। अब यो प्राविधिक प्रस्तुति पछाडि अब हाम्रो पत्रकार सम्मेलनको कार्यक्रम छ। यो पत्रकार सम्मेलनको कार्यक्रमलाई हाम्रा प्रचार विभाग प्रमुख श्रद्धेय वरिष्ठ पत्रकार भगीरथ योगी सर पनि हाम्रो माझमा हामीसँगै काम गरेर आइरहेका छौँ र उहाँको उपस्थिति पनि भइसकेको छ र उहाँको उपस्थिति साथमा रहनेछ र उहाँलाई सहयोगीको भूमिका निर्वाह गर्न म उहाँको कोचेयरको रूपमा रहनुभएका पत्रकार अनि चित्त आकर्षक महिला व्यक्तित्व अनुराधा पौडेललाई तयारीका निम्ति, प्रस्तुतिका निम्ति म सादर निवेदन गर्दछु। अबको कार्यक्रममा यो पत्रकार सम्मेलन सुरु भएको घोषणा गर्दै यो पत्रकार सम्मेलनलाई सहजकर्ताको भूमिका र सँगसँगै यससँग जोडिएका तमाम कार्यक्रमहरू अथवा प्रश्नहरू अथवा जिज्ञासाहरूका निम्ति प्रस्तुतिको जुन अब पाटो छ, म अनुराधा पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, नमस्कार। अब मूलत पत्रकार सम्मेलन स्टार्ट हुने भए हुनाले मैले यहाँ रहनुभएका पत्रकार साथीहरू जो हुनुहुन्छ उहाँको लागि ओपन भएको घोषणा गर्न चाहन्छु र यहाँहरूले आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ। अब हाम्रो आयोजक साथीहरूसँग यहाँहरूले विभिन्न क्वेसनहरू राख्न सक्नुहुनेछ। राजकुमारजी, मैले तपाईँलाई देखिरहेको छु। वेदरामजी।
हजुर नमस्कार, म राजकुमार थापा हो पोर्चुगलबाट। यो पत्रकार सम्मेलन सुरु हुनु अगाडि कुनै त्यस्तो विज्ञप्ति वा आयोजकहरूको तर्फबाट केही त्यस्तो छ कि डकुमेन्टहरू?
यो प्रश्न कसलाई, गोविन्दजीलाई कि? हजुर,
जसको आधारमा त्यसमा रहेर प्रश्नहरू गर्न सकियोस् भनेर नि।
ल अध्यक्षज्यू, कार्यक्रमको अध्यक्षज्यूले त्यो जिज्ञासालाई पुरा गरिदिनु पर्ने भयो, कृपया।
हजुर, एकचोटि फेरि राजकुमारजी, एकचोटि मैले हजुर के भन्नुभयो एकचोटि फेरि प्लिज।
हजुर सर, जस्तो अब प्रोग्राममा त हामी सहभागी त भइ नै रहेका छौँ होइन, यो के अरे पत्रकार सम्मेलन बाहेकका अरू प्रोग्रामहरूमा पनि, यो अनलाइन प्रोग्रामहरूमा सहभागी भइ नै रहेका छौँ।
हजुर हजुर,
मेरो जिज्ञासा चाहिँ के मात्रै हो भने अब पत्रकार सम्मेलन सुरु हुँदाखेरि पत्रकार सम्मेलनको लागि यो यो कुरा भनेर सानो एउटा कुनै डकुमेन्ट भएदेखि चाहिँ त्यसबाट भरे न्युज बनाउन नि हामीलाई सजिलो हुन्थ्यो। सबै कुरा रेकर्ड नहुन पनि सक्छ, हुँदाखेरि पनि अलि सजिलो नै हुनसक्छ। त्यस कारण केही त्यस्तो डकुमेन्ट भए त्यो अब पढेर सुनाउन मिल्ने वा भन्ने भए पनि के छ भनेर नि सर।
ठिक छ, धन्यवाद। यसको लागि पनि मैले चाहिँ हाम्रो गणेश राज गौतमलाई नै आग्रह गरेँ। हाम्रो चाहिँ तयारी सम्बन्धी कुराहरू उहाँले नै डिपार्टमेन्ट, उहाँ चाहिँ टेक्निकल डिपार्टमेन्टको हेड हो। गणेशजी, तपाईँले चाहिँ बताइदिनुहोस् प्लिज।
हजुर, यो पत्रकार सम्मेलनको लागि चाहिँ अघि सरले भने जस्तो यो नोट चाहिँ रेडी भएको छ। यसमा हाम्रो भगीरथ सर चाहिँ यहाँ अहिले हुनुहुन्न कि हुनुहुन्छ, कता हुनुहुन्छ, उहाँले चाहिँ उ गर्नुहुन्छ होला यसलाई, के अरे जुन तयारी छ त्यसको प्रस्तुति भगीरथ सरले गर्नुहुन्छ होला।
यहाँ हुनुहुन्थ्यो है। यसो गर्दा कसो, तपाईँले चाहिँ जुन भन्दै हुनुहुन्थ्यो त्यहाँ प्रोग्राम दिँदाखेरि हामी अहिले पत्रकार जुन 14 कन्डिसनको कुरा गर्नुभएको थियो, अब यसलाई चाहिँ अलिकति उनी गरौँ न, के अरे अब यो कतिजना जति पार्टिसिपेसन हुने अपेक्षा गरिएको छ है, अहिले भन्नुभयो त्यहाँ हजुरहरूले पनि अब कति गरिएको, कतिजना जति के अब कतिजना जति पार्टिसिपेसन हुनु होला, त्यसको टर्म एन्ड कन्डिसनहरूको कुरा गर्नुभएको थियो होइन, कुन कुन देशबाट सहभागी हुँदै हुनुहुन्छ तपाईँहरूको जानकारीमा आएसम्म, त्यसैलाई अलिकति व्याख्या गरौँ न।
हजुर हजुर, गणेशजीले नि वास्तवमा यसबारेमा त गणेशजी तपाईँले नै बताइदिनुहोस् न।
हजुर
भर्खरै त्यो पत्रकार सम्मेलनमा भनेर भन्नुभएको थियो तपाईँले, हाम्रो नियमहरू हाम्रो सबै रेडी छ, त्यो प्रतियोगीले पालन गर्नुपर्ने नियमहरू र कसले भाग लिन पाउने कुराहरू र अब कति पार्टिसिपेन्ट हुने हाम्रो भनौँ न प्रि अडिसनमा कति चाहिँ भाग लिने त हामीले अनुमान गरेका छौँ र हाम्रो चाहिँ कति सेकेन्ड राउन्डमा जानुहुन्छ भनौँ न प्रि अडिसनबाट छानिएर र कसरी त्यो प्रक्रिया हुन्छ त्यो कुरा बताइदिन उहाँले चाहिँ जिज्ञासा राख्नु होला।
हजुर
अनि हामीहरूले कसरी काठमाडौँमा भनौँ न हाम्रो यो महामारीको स्थिति अब कम भयो भने हामीले फाइनलमा गएर कसरी यो चाहिँ काठमाडौँमा गर्छौँ, यो बारेमा अलिकति तपाईँले नै बताइदिनुहोस् न, तपाईँलाई धेरै जानकारी भएको हुनाले के के छ?
हस् हस्, धन्यवाद सर। यसमा सुरु गर्दाखेरि यो प्रतियोगीहरूले पालन गर्नुपर्ने नियमबाटै सुरु गरौँ होला। त्यसमा प्रतियोगीहरूले जुन गाउने गीतहरू हुनेछन् त्यो नेपाली भाषामा हुनेछन् र गीतहरूमा हामीले लोकगीत, आधुनिक गीत, झ्याउरे, सोरठी, देउडा, मारुनी, त्यसपछि असारे, रोदी, त्यो सँगसँगै रक, त्यसपछि फिल्मी गीतहरू, राष्ट्रिय गीतहरू र पप गीतहरूलाई हामीले यसमा समावेश गर्नेछौँ। र यो यसमा यो प्रतियोगितामा यो गैर आवासीय नेपालीहरू र गैर आवासीय नेपाली सङ्घको विधानले चाहिँ विधान अनुसारका गैर नेपालीहरू लगायत यो प्रवासमा रहेका नेपालीहरू जो नेपाली मूलकाहरू हुनुहुन्छ, त्यो सँगसँगै नेपाली बोल्ने अरू अरू मूलका बासिन्दाहरू त्यसमा पनि यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ। त्यस्तै यो यसको जो चाहिँ प्रवासी नेपालीहरू हुनुहुन्छ, जो बिदामा चाहिँ नेपालमा आएर बस्नुभएको छ, उहाँहरूले पनि नेपालबाट पार्टिसिपेट गर्न सक्नुहुनेछ र त्यसको लागि उहाँहरूले जुन जुन देशमा आफू बसिरहनु भएको छ त्यो देशको डकुमेन्टहरू बुझाइसकेपछि उहाँहरूलाई यस पार्टिसिपेसनमा हामीले इनरोल गर्नेछौँ, एप्रुभ गर्नेछौँ। यसमा 15 वर्षभन्दा माथिका जो कोही पनि प्रतियोगीहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ भन्ने र यसमा जुन भिडियो उहाँहरूले जुन यो एपको थ्रु पठाउनु हुनेछ त्यो चाहिँ उहाँहरूले ल्यान्डस्केप मोडमा खिचेर HD क्वालिटीको भिडियोहरू पठाउनु पर्नेछ।
र यसको उहाँ कन्टेस्टेन्टहरू यसमा रजिस्टर गर्नको लागि हाम्रो जुन अघि देखाइएको nrn.com भन्ने वेबसाइट छ त्यसबाट अथवा एनआरएन द सिङ्गर भन्ने एप्लिकेसनबाट रजिस्टर गर्न सक्नुहुनेछ। र अडिसन विन्डोभित्र, अडिसन समयावधिभित्र प्राप्त भएका जति पनि भिडियोहरू छन् ती भिडियोहरूलाई मात्रै हामीले कन्टेस्टेन्टमा चाहिँ एप्रुभ गर्नेछौँ र ती भिडियोहरूलाई चाहिँ एज अ कन्टेस्टेन्ट हामीले मान्नेछौँ। त्यो सँगसँगै यसमा कन्टेस्टेन्टहरूले जुन अडियो पठाउनु हुनेछ, अडियो भिडियो पठाउनु हुनेछ अडिसनको लागि, त्यसमा कम्तीमा पनि एउटा स्थायी र एउटा अन्तरा गाएर पठाउनु पर्नेछ र त्यो 2 मिनटदेखि 4 मिनटसम्मको लामो भिडियो हुन सक्नेछ भने त्यसमा यो प्रविधिको प्रयोग गरेर अटो ट्युनिङ अथवा लिप सिङ्किङ गरेर पठाइएका भिडियोहरूलाई मान्यता दिइने छैन। र भिडियोहरू पठाउँदाखेरि ब्याकग्राउन्ड नोइज र इनफ लाइटहरू, जस्तो डे लाइटमा पठाउनु पर्नेछ भने त्यसमा ब्याकग्राउन्ड नोइजहरू नहुने गरी पठाउनु पर्नेछ। त्यो सँगसँगै भिडियोहरू चाहिँ यो एपबाट अपलोड भएर आएको भिडियोहरूलाई मात्र हामीले चाहिँ एज अ पार्टिसिपेसन भनेर लिनेछौँ। त्यसमा जस्तो हाम्रो फेसबुक पेज अथवा हाम्रो अफिसियल इमेलहरूमा जुन भिडियोहरू प्राप्त हुनेछ त्यसलाई हामीले एज अ पार्टिसिपेसनमा लिने छैनौँ। र यदि चाहिँ एप अथवा वेबसाइटमा प्राविधिक समस्या भएमा त्यसबाट पठाउन नसकेको खण्डमा मात्रै हामीले अरू माध्यमहरूबाट चाहिँ भिडियो लिनेछौँ। र यो सँगसँगै अरू कुनै जानकारीहरू चाहिएमा हाम्रो Facebook page NRN the singer Facebook page लगायत nrnthesinger@nrn.org अथवा nrnthesinger@gmail.com मा इमेल गरेर पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। त्यो सँगसँगै अब यो कार्यक्रममा कति प्रतियोगीहरू हुनुहुनेछ र कुन कुन देशबाट आउनुहुनेछ भन्ने कुरा चाहिँ हामीले कम्तीमा पनि अहिले एनआरएनका एनसिसीहरू जति देशहरूमा एक्टिभ हुनुहुन्छ त्यो देशमा ती सबै देशबाट चाहिँ कम्तीमा पनि प्रतिनिधित्व गरेर प्रतियोगीहरू आउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो सँगसँगै हाम्रो म्यानमारदेखि पपुवा न्युगिनी, फिजीदेखि जहाँ चाहिँ वर्षौँदेखि नेपालीहरू बस्दै हुनुहुन्छ उहाँहरूले पनि यसमा पार्टिसिपेट गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो सँगसँगै यसलाई यो अडिसन राउन्ड सकिसके पछाडि त्यसमा प्रतियोगिताहरू कतिजना हुने नै छ, जस्तो अब 500 भन्दा बढी हुनुभयो भने त्यसमा सेकेन्ड राउन्ड अफ अडिसन हुनसक्छ, अथवा त्यो कम भयो भने हामी सिधै चाहिँ सेलेक्सनको प्रोसेसमा जान सकिन्छ। त्यसमा नम्बर अफ प्रतियोगिताहरूले चाहिँ डिसाइड गर्दै जान्छ हाम्रो एपिसोडहरू कति हुनेछ र चाहिँ कतिवटा चाहिँ हामीले प्रतियोगिताहरूलाई नेक्स्ट स्टेजमा एडभान्स गर्नेछौँ भन्ने कुराहरू चाहिँ त्यो नम्बर अफ प्रतियोगीहरू कतिजना आउनुहुनेछ त्यो अनुसार डिसाइड हुनेछ।
हजुर, मैले यहाँ हात ठडिरहेको देखेको छु। सबैभन्दा पहिला हात चाहिँ हाम्रो विनेश खनालजीले उठाउनु भएको हुनाले म विनेशजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। विनेशजी।
हजुर, नमस्ते, म विनेश खनाल काठमाडौँबाट, म प्रवास खबर.कममा कार्यरत छु।
भिडियो खोल्नु मिल्छ कि विनेशजी? भिडियो खोल्नु पाएदेखि अलि लाइभले देखिन्थ्यो कि अलिक गाह्रो हुन्छ
मेरो क्यामेरा रहन्छ नै, अनि म खोल्थेँ डेस्कटपबाट।
हजुर हजुर, thank you. हजुर, हस्, ल जाओस्, ल हस्।
मेरो क्वेसन चाहिँ यो एनआरएनको एउटै ब्यानरमा सेम प्रकृतिका कार्यक्रमहरू आयोजना भइरहेछन्। एउटा यो मध्यपूर्वबाट पनि एनआरएन सिङ्गिङ आइडल भनेर जुन चलिरहेछ, एउटै उद्देश्यको एउटै प्रकृतिको कार्यक्रम एउटै संस्थाले किन आयोजना गर्नुभयो, यसको उद्देश्य के? तपाईँहरू मिलेरै त्यो कार्यक्रमलाई सँगै अगाडि लान सकिन्छ कि नै, र आगामी वर्ष यो कार्यक्रम सँगै मिलेर जाने हो कि फरक फरक वेमा तपाईँहरू जानुहुने हो, यो बताइदिनु होला। यसले चाहिँ अब एउटै संस्थाले कार्यक्रमहरू मिलेर सँगै गरेको भए राम्रो ऊ जान्थ्यो भन्ने चाहिँ सबैको एउटा कुरा आइरह, त्यसो हुनाले हस्, धन्यवाद।
यो क्वेसन कसलाई होला? गोविन्दजीलाई कि हिक्मत सरलाई कि कसलाई होला? विनेशजी।
आयोजक।
हजुर, ल गोविन्द सरले नै उत्तर, गोविन्द सरबाटै उत्तर पाउँ न त यसको।
हजुर, धन्यवाद विनेश सर। यो मैले यहाँभन्दा सुरुमा पनि केही पहिला बोल्दाखेरि पनि मैले भनेकै थिएँ। अब गैर आवासीय नेपाली सङ्घले यो यसको भनौँ न अहिले निर्वाचित भइसकेपछि पोखराको मलाई प्रथम बैठकमा संस्कृति तथा सम्पदा समिति भनेर चाहिँ गठन गर्यो। र भनौँ न यो पछि आएर संस्कृति तथा सम्पदा उपसमिति भनेर पनि अलिकति फरक किसिमले स्पेसल कल्चर एन्ड हेरिटेजको काम कर्तव्य र अधिकार दिएर गैर आवासीय नेपाली सङ्घले यसको गठन गर्यो को कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले योभन्दा पहिले पनि भने प्रथम बैठकमा जब हाम्रो यहाँ यस अहिले पनि हाम्रो सबै साथीहरू हुनुहुन्छ र प्रत्येक कन्टिनेन्टबाट हुनुहुन्छ, हाम्रो मध्यपूर्वदेखि लिएर भनौँ न अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलियाको सबै हामीले को-चेयरहरू राखेर सदस्यहरू, सल्लाहकारहरू हुनुहुन्छ। हाम्रो 18 जनाको टिमले पहिलो बैठकबाट नै हामीले सिङ्गिङ कार्यक्रम गर्ने यसको हाम्रो मेन लक्ष्य लिएर हामीले अगाडि बढेका थियौँ। र तत्पश्चात धेरैचोटि हामीहरूको यो बैठकहरू भए, हामीहरूले यसमा छलफल गर्दै गयौँ, अगाडि बढ्दै गयौँ। र योभन्दा आजभन्दा धेरै वर्ष धेरै पहिले मैले भनेको छु हजुरलाई, अहिले मैले लिखित हामीसँग ऊ पनि छ, 26 सेप्टेम्बरमा हामीले आइसिसीमा पठायौँ। यो हामीले चाहिँ यस्तो किसिमको सिङ्गिङ स्टार भनेर हामीले चाहिँ पहिला एनआरएन सिङ्गिङ स्टार भनेर हामीले भनेका थियौँ, तर अलिकति नाम चेन्ज गरेर यो स्टार भन्ने हामीहरूले प्रयोग गर्न नहुने भएको हुनाले अब अर्कै शब्द अरूकै ब्रान्ड भएको हुनाले हामीले आफ्नै एनआरएनको ब्रान्ड भनेर एनआरएन द सिङ्गर भनेर पनि हामीले पठाएका थियौँ र यसको लामो तयारी गरेका छौँ। हामी धेरै बैठकहरू बस्यौँ, लामो तयारी गऱ्यौँ र अब यो कार्यक्रम यो हाम्रो यहाँसम्म हामीहरूले पुर्याइसक्यौँ, ल्याइसकेका छौँ। र यो अनि अर्को कुरा अब यसमा चाहिँ थोरै स्पष्ट के पार्नुपर्छ भनेदेखि हामीहरूले यो कसै यो कार्यक्रम प्रतिस्पर्धा गर्न अथवा केही गर्न होइन, आफ्नो समितिभित्रको अधिकार परेको हुनाले र यसलाई राम्रो एउटा विशेष फर्माटमा अलिकति एउटा अहिले नै तपाईँहरूले देख्नुभयो हामीहरूले गर्न लागेको एउटा उद्देश्य र अब भनौँ न हामीले कस्तो किसिमको फर्माटमा र नेपालमा रियालिटी सो नेपालको टेलिभिजनबाट हामीहरूले अघि अलि भनेको नेपालको टेलिभिजनबाट प्रसारित गर्ने किसिमले लामो 2-3 महिनाको कार्यक्रम हामीहरूले गर्न गइरहेका छौँ। अब मध्यपूर्व हो, त्यो पनि अब मध्यपूर्वबाट पनि अब एउटै प्रकृतिको जस्तो त मलाई चाहिँ लाग्छ फरक प्रकृतिको जस्तो। कस्तो भनेदेखि उहाँहरूले 13 अप्रिलमा 1-2 दिने कार्यक्रम जुमबाट मात्रै उहाँहरूले चाहिँ गर्ने भन्नुभएको थियो होइन। त्यो त्यस कारणले चाहिँ मलाई चाहिँ हाम्रो फर्माट र उहाँहरूको फर्माट धेरै फरक थियो। तपाईँहरूले चाहिँ यो 13 अप्रिल 2 दिनको लागि गरिने कार्यक्रम भनेर उहाँहरूले घोषणा गरेको कुराहरू पनि थियो। अब त्यस कारणले हामीले फरक यो चाहिँ अलिकति एकै किसिमको होइन, यो फरक किसिमको प्रकृतिको भएको हुनाले यो हामीहरू यसलाई कन्टिन्यू नै गरेर लाने भनेर चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ खासै। र यसमा अझ स्पष्ट भएन भनेदेखि केही सोध्नु होला।
हस्, धन्यवाद। अलि पछि आउला म। यसपछि यो माइक्रोफोन चाहिँ गजेन्द्र बोहराजीलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले चाहिँ 2 नम्बरमा हात उठाउनुहुन्थ्यो। गजेन्द्रजी, तपाईँ कहाँबाट होला, कुन मिडियाबाट होला, आफ्नो परिचय सहित प्लिज। गजेन्द्रजी, कनेक्सन राम्रो छैन कि? हजुर।
आवाज आइरहेछ?
हजुर, आइरहेछ हजुर।
म गजेन्द्र बोहरा नेपालबाट बोल्दछु। IML.com काम गर्छु। मेरो खासमा प्रश्न के छ भने यसमा यो प्रतियोगिताको लागि फाइनलिस्टहरूको यो पुरस्कारको व्यवस्था केही गर्नुभएको छ कि छैन? अनि यसमा चाहिँ सहभागीहरूको लागि जस्तो भोटिङको नियमहरू के के हुन्छ? त्यसपछि यो सबै कार्यक्रम अन्तिमसम्मै भर्चुअल हुने हो कि कस्तो हुने हो? अनि नेपालमा चाहिँ प्रमोसनको कार्यक्रमहरू के के राख्नु भएको छ भन्ने मेरो सामान्य जिज्ञासा। धन्यवाद।
गजेन्द्र सर, हुन्छ, म थोरै अब हजुरलाई यसको उत्तर, पहिलो क्वेसनको उत्तर म दिइहाल्छु। हामीहरूले हो पक्कै पनि यसको पुरस्कार राखेका छौँ। प्रथम भनौँ सिङ्गर, त्यसपछि सेकेन्ड अनि थर्ड उनलाई हामीले पुरस्कार राखेका छौँ। र पुरस्कारको राशि अब अहिले हामीहरूले फर्स्ट प्राइज 15 लाख र दोस्रो द्वितीय पुरस्कार 7 लाख र तेस्रो पुरस्कार 4 लाख भनेर अहिले चाहिँ हामीहरूले यस्तो किसिमको पुरस्कारको घोषणा भनौँ न गरेका छौँ। तर पनि यो समय र परिस्थिति अनुसार अब भनौँ न हाम्रो कार्यक्रमको एकदमै स्केलहरू अब बढ्दै गयो भने सायद पुरस्कारको राशि पनि बढाउन सकिन्छ भन्ने पनि हाम्रो एउटा त्यस्तो किसिमको पनि धारणा छ। र अरू क्वेसनहरू चाहिँ को उत्तर गणेशराज गौतमजी तपाईँले दिनुहोला। त्यो हाम्रो कार्यक्रमको रूपरेखाको बारेमा कसरी हामीले चाहिँ केपबाट गर्ने अनि त्यसपछि काठमाडौँमा गर्ने, काठमाडौँको स्वरूप भनेर उहाँले सोध्नुभएको छ, प्लिज।
हस्, धन्यवाद गोविन्द सर। यसमा चाहिँ मैले भन्दा पनि हाम्रो को प्रड्युसर रमन सर यहीँ हुनुहुन्छ, उहाँले चाहिँ यसलाई अझ प्रष्ट पार्न सक्नुहुन्छ। मैले उहाँलाई माइक दिएँ है।
ल।
रमन सरको आवाज आएन है।
सुन्नुभयो मेरो आवाज? हेलो हेलो।
हजुर, ठिक छ अब।
एकदम कम छ, साउन्ड कम छ, स्लो के अरे।
अलिक कम आइरहेको छ सर। हजुर, बोल्नु त सर, रमन सर एकचोटि फेरि।
हेलो।
हजुर, आयो आयो।
अब ठिक छ, अब ठिक छ।
अलिकता यहाँ धन्यवाद सरहरू। यो पक्कै पनि यो आफैमा एउटा नौलो किसिमको कार्यक्रम हो। यसको चाहिँ को प्रड्युसर प्लस डाइरेक्सनको पार्टहरू चाहिँ हामीले हेरेका छौँ र एउटा इन्टरनेसनल स्ट्यान्डर्डको यो सो हुन्छ, डेफिनेटली त्यसमा डाउट छैन। यसका सबै नियमहरू, अघि प्रोग्रामको फर्मेटको कुराहरू सबै प्राय हाम्रो पेजमा बिस्तारै अपडेट भइसकेको छ। अघिको भिडियो पनि टेक्निकली अलिकता जुमबाट चाहिँ अलि डिस्टर्बेन्स पनि यता चाहिँ अपडेट भइसकेको छ र I think हामी लाइभ नै छौँ अहिले, फेसबुकमा पनि लाइभ छौँ, एनआरएनको फेसबुकमा र हाम्रो एनआरएन द सिङ्गरको फेसबुकमा पनि लाइभ छौँ। टेक्निकलिटिजको कुरा आउँदाखेरि हामी हरेक कन्टिनेन्टबाट चाहिँ मिनिमम पनि 20 पार्टिसिपेन्ट्स चाहिँ हामी सेलेक्ट गर्ने गरी, अब कन्टेस्टेन्ट त धेरै नै आउनुहुनेछ, त्यसमा डाउट नै छैन हाम्रो। त्यही भएर एकदम इजी होस् सिङ्गरहरूलाई, ट्यालेन्टहरूलाई चाहिँ आफ्नोलाई लागेको कुरा कतैबाट एउटा नर्मल एउटा स्ट्यान्डर्ड एउटा मेन्टेन गरेर लाइट साउन्ड मेन्टेन गरेर उहाँहरूले सिधै मोबाइलबाटै हजुरको हाम्रो सर्भरमा हाल्नेदेखि लिएर त्यो एकदम इजी र कन्भिनियन्ट हामीले व्यवस्था गरेका छौँ। र त्यो फर्स्ट चरणहरू चाहिँ तपाईँको 20 20 गरेपछि मिनिमम पनि के अरे 6 दुना 12, 120वटा कन्टेस्टेन्ट चाहिँ आइसकेपछि हामीले एक फेजको कार्यक्रम चाहिँ त्यहाँ गर्छौँ। त्यसपछि फेज 1 हुन्छ, फेज 2 हुन्छ, फेज 3 हुन्छ र फेज 4 हुन्छ। त्यो जस्तै रन आउट राउन्डहरू, नकआउट राउन्डहरू हुँदै जाने अनि त्यहाँबाट घट्दै जाने। अनि त्यसको जब यो स्टार्टिङ चाहिँ हजुरको भर्चुअल भए पनि अल्टिमेट चाहिँ हेर्ने केमा त हामीले के मोबाइलमा हेर्ने त भनेपछि होइन, यो त प्रोपर हजुरको कुनै एउटा टेलिभिजन च्यानल, सायद गोविन्द सरले अहिले भन्नुहुन्छ होला, हामी टेलिभिजनमा पनि कुरा गरिरहेका छौँ र कुनै नेसनल टेलिभिजनबाट यो प्रोग्राम हजुरले जसरी अरू कुनै रियालिटी सोहरू हेर्नुहुन्छ त्यही फर्मेटमा, प्रोपर फर्मेटमा हजुरले हेर्न पाउनुहुनेछ। फरक यति मात्रै हो कि अरू प्रोग्रामहरूको चाहिँ प्रोपर एउटा स्टेज हुन्छ र कोभिडको समय नभएको कारणले भनौँ न उहाँहरू चाहिँ प्रोपर गर्छ भने हामी मल्टिपल लोकेसनबाट यसरी चाहिँ कोअर्डिनेट गरेर हाम्रो विश्वभरि नै फैलिएको एनआरएनको संरचना जुन छ त्यो संरचनालाई युज गरेर, त्यो नेटवर्कलाई युज गरेर हामीले विभिन्न ट्यालेन्टहरूलाई चाहिँ त्यसरी सोकेस गर्छौँ र फाइनलको एपिसोड्सहरू र फाइनलका लास्ट चरणका प्रोग्रामहरू 3-4 एपिसोड चाहिँ हामी काठमाडौँमा गर्ने प्लान गरेका छौँ। त्यतिखेर पनि अब त्यसमा चाहिँ टर्म एन्ड कन्डिसन्सहरू अप्लाई हुनसक्छ, कोभिडको सिचुएसन, अहिलेको सिचुएसन के हुन्छ, कस्तो हुन्छ र अल्टिमेटली एनआरएनले कस्तो किसिमको निर्णय लिन्छ त्यसमा भर पर्छ। तर अहिलेसम्मको हाम्रो प्लानिङ त्यही छ र हरेक इन्फर्मेसनहरू you can easily login through our Facebook, हाम्रो त्यसपछि हजुरको वेबसाइट्स र सबै इन्फर्मेसन्सहरू हामीले त्यहाँ राखेका छौँ। I think मैले हजुरको एन्सर्सहरू मैले दिएँ, केही छ भने अझै I happy to answer.
Thank you Ramanji. फेरि अरू पनि हामी अपुग भयो भने फेरि अरू साथीहरूले क्वेसनहरू सोध्नुहुन्छ, किन यहाँ हात उठाउने साथीहरू थुप्रै हुनुहुन्छ। यसपछि म यो माइक्रोफोन डाक्टर शिव तिवारीजीलाई दिन चाहन्छु। हजुर, हजुरको प्रश्न छ। हजुर।
हजुर नमस्ते, म चाहिँ स्कटल्यान्डबाट।
हजुर कहाँबाट होला, के होला, अलिकति डिटेल भन्नु।
हजुर म म युके स्कटल्यान्डबाट हो।
हजुर।
म शिव तिवारी, खबरपागज.कमको प्रधान सम्पादक हो। एक दुईवटा कुराहरूको जिज्ञासा समाधान हुन्छ कि भनेर मैले ह्यान्ड रेज गरेको थिएँ। जस्तै अघि भन्दै हुनुहुन्थ्यो गणेशजीले कि 500 भन्दा बढी अडिसन आयो भने चाहिँ फेरि अडिसन हुनसक्छ भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ किन अडिसन गर्नुपर्ने रहेछ? किनभने सेलेक्सनको प्रोसेसमा गइसकेपछि त जतिजना आए पनि आखिरी सेलेक्सन गरेर कतिजना लिने हो, त्यो त्यतिजना लिने होला, नेक्स्ट प्रोसेसमा जाने होला। तर उहाँले अघि चाहिँ होइन 500 भन्दा बढी आयो भने चाहिँ फेरि अडिसन हुनसक्छ भन्नुभयो। एउटा चाहिँ ब्याकग्राउन्ड म्युजिक भनेको म्युजिक ट्र्याकहरू केही पनि युज नगर्ने भन्न खोज्नु भयो होला होइन। अनि अब जस्तै प्राइसमा पनि अलिकति कन्फ्युजन जस्तो देखियो। अब अलिक बढी उठ्यो राम्रो भयो भने धेरै पैसा दिने, नत्र भने 15 दिने, 15बाट नि त्यति राम्रो कन्डिसन भएन भने घट्ने कि नघट्ने, त्यो एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ फेरि अब काठमाडौँमै गर्ने खालको प्लान छ भने अब कोही मान्छे युकेबाट अमेरिकाबाट पार्टिसिपेट भयो भने उहाँहरूलाई ट्राभल कसरी गराउने हो, सेल्फमा गर्नुपर्ने हो कि अथवा एनआरएनले व्यवस्था गर्छ कि? यो अब डिटेलमा हामीले सबै हेरिसकेका छैनौँ वेबसाइटमा होइन, त्यही भएर अलिकति बढी तपाईँहरूले इन्फर्मेसन राख्दाखेरि पनि हामीले थाहा नपाएर क्वेसन गरेर आउन सक्छौँ, त्यसको लागि सरी। मैले त्यो प्रेजेन्टेसन पनि अलिक देख्न पाइनँ, अलि ढिलो पार्टिसिपेट भएँ। हो, यी यस्ता क्वेसनहरूमा अलिकति अझै क्लियर भएर जानुपर्छ कि जस्तो लाग्यो मलाई, किनभने कहाँ कहाँ कता कता त्यो एन्सर दिने बेलामा पनि, ब्रिफिङ गर्ने बेलामा पनि तपाईँहरू आफैमा कन्फ्युजन भएको जस्तो फिल मलाई चाहिँ भयो होइन। अब यो विषयहरूमा अझै वर्कआउट नपुग्या हो अथवा के हो, त्यो चाहिँ अब तपाईँहरूले जान्ने कुरा हो। तपाईँहरूले वर्कआउट नपुग्या भए पनि अलिक राम्रोसँग गर्नु पऱ्यो। जस्तै अब कुनै कुरा गर्दाखेरि, कुनै क्वेसन गर्दाखेरि पनि अलिक ठ्याक्कै क्लियर त्यो जिस्ट त्यो के हो त्यही जवाब चाहिँ अलिक नपाएको हो कि, अघि आधा घन्टादेखि म सुनिरहेको छु होइन। अब यो कुराहरू चाहिँ क्लियर गरिदिनुहोस् न अलिकति, छोटकरीमा गरे पनि हुन्छ।
यो प्रश्न कसलाई होला? गौतम सरलाई? ल गौतम सरकै ल।
होइन, गौतमजीलाई भनिन्छ, गणेश जसलाई भए पनि हुन्छ, केही छैन, जसले अलि सजिलोसँग जवाब दिन सक्नुहुन्छ, सायद अब रमनजीले नै दिँदा पनि हुन्छ होला।
अथवा रमनजी। हजुर।
ठिक छ, यसमा
धन्यवाद हजुर, धन्यवाद हजुर।
रमनजीले उ गर्नुहोस् अनि म त्यसलाई प्रश्न काम।
हस् हस्, thank you, धन्यवाद सर। हजुरलाई त्यस्तो अलिकति डेफिनेटली अब यो आफैमा अलि डिफ्रेन्ट फर्मेटको प्रोग्राम भएको हुनाले अलिकता यो कस्तो हुने हो, यो एउटा उत्साह हुनु, एउटा उत्सुकता हुनु चाहिँ स्वाभाविक नै हो। अरू इन्फर्मेसन्सहरू जुन काठमाडौँ लाने अनि अघि जुन ब्याकग्राउन्डको कुरा भन्नुभयो, त्यो ब्याकग्राउन्ड गणेश सरले भन्न खोज्नु भएको नोइजको कुरा हो। ब्याकग्राउन्ड नोइज त्यो आउनु हुँदैन, एउटा सर्टेन एउटा क्वालिटी एउटा मेन्टेन हुनुपर्छ। किनभने हामीले यो जस्तै कोही मान्छेले भिडियो पठाउँदा त हजुरको काटिए पनि पठाउन सक्छ अथवा उसले उसको ब्याकग्राउन्डमा नोइज हुनसक्छ। हामी टेलिभिजनमा एउटा ब्रोडकास्ट गर्ने स्ट्यान्डर्ड एउटा मिनिमम एउटा त हुनुपर्छ। र आजभोलिको एउटा राम्रो कुरा के हो, टेक्नोलोजिकली हामीले ट्रायल एन्ड टेस्टेड गरिसकेको हो यो। आजभोलि सबैको मोबाइलमा हजुरको एउटा राम्रै क्वालिटीको लगभग एउटा भिडियो आउँछ र त्यो चाहिँ एउटा मिनिमम चाहिँ टेक्निकल गाइडलाइन्सहरू मात्रै हामीले भन्न खोजेको हो त्यो। र त्यसको हजुरको त्यो फर्मेट अहिले अब फेसबुक पेजमा हाम्रो अपडेट त्यो हुँदैछ, कसरी पठाउने के पठाउने। मुख्य कुरा अघि उहाँले भनिसक्नुभयो, एप्स हाम्रो आउँदै सायद गुगलमा अलरेडी छ, के अरे गुगलमा र के अरे एप्पलमा पनि त्यो लिस्टिङ हुँदैछ र वेबसाइटमा चाहिँ छ। सो त्यहाँ जाने बित्तिकै हजुरको सबै इन्फर्मेसन्सहरू पाउने र उहाँहरूले आफ्नो क्लिप, आफूले गाउन खोजेको गीत र केमा गाउने त, गिटारसँग गाउने कि बिटमा गाउने कि प्लेन गाउने कि होइन, आफूलाई त्यो दुइटै त्यहाँ गाउन अप्सन्स हुन्छ क्या हजुरको। त्यो रुल्स एन्ड रेगुलेसन्सको त्यसमै हामीले गरेका छौँ। र त्यो पठाइसकेपछि चाहिँ सर्ट लिस्टेड हुने भयो कि होइन कि, अब त्यो त जजहरूको हामी कम्प्युटराइज जसरी वर्क फ्लोमा हालिदिन्छौँ त्यसरी उहाँहरूले डिसाइड गर्नुहुन्छ। र let's say number चाहिँ बढी आयो अथवा कम आयो अथवा के भयो होइन, त्यो एउटा मिनिमम नम्बर त डेफिनेटली हामीले पाइ नै हाल्छौँ, किनभने यो एनआरएनको सङ्गठन हो, यो आफ सङ्गठन आफैमा एउटा गरिमामय सङ्गठन हो, विश्वभरि यसको नेटवर्क छ, यसको आफ्नै किसिमको एउटा छवि छ र यो छविको कारणले पनि डेफिनेटली हामीलाई पार्टिसिपेन्ट्सको नम्बर नपुग्ने भन्ने छैन, यो डेफिनेटली पुग्छ र प्रचार प्रसार पनि त्यही हिसाबले भएको छ। अहिलेको अघिको भिडियो पनि हजुरले तुरुन्तै अहिले फेसबुकमा हेर्न सक्नुहुनेछ। सो I think त्यो हुन्छ। र काठमाडौँको जहाँसम्म कुरा गर्नुभयो, सिचुएसन चाहिँ डिफ्रेन्ट छ। जस्तै अब म अस्ट्रेलियामा बस्छु, हिजोसम्म यहाँ लकडाउन थिएन, आजबाट लकडाउन भयो। सिडनीमा अहिले लकडाउनमा छ, प्रोपर लकडाउनमा छौँ। यो त्यही भएर त यो अनलाइन गर्न खोजेको, यो त अरूभन्दा डिफ्रेन्ट फर्मेटको प्रोग्राम गर्न खोजेको त्यही कारण यो विषम परिस्थितिमा केही एउटा गरौँ न भन्ने एउटा भाव बोकेर हामीले सायद यो नौलो किसिमको एउटा प्रयास गरेको हो र यो प्रयास सक्सेस हुन्छ। हजुरहरूको सहयोग र सहकार्य चाहिँ चाहिन्छ।
Thank you.
अनि मैले भन्न खोजेको चाहिँ जस्तै अब 4वटा एपिसोड चाहिँ काठमाडौँबाट गर्ने भनेको त्यो ब्रोडकास्ट मात्रै गर्ने हो कि पार्टिसिपेन्ट चाहिँ त्यहीँ लगेर चाहिँ?
होइन सर, त्यो चाहिँ कस्तो हो भने त्यो सेले अहिले त हामी भन्न सक्दैनौँ नि त, जस्तै त विश्वभरिको कन्टेस्टेन्ट आयो अरे होइन, अनि त्यो त अब कहाँको मान्छेले त्यो उमा जान सक्छ, के अरे टप उमा के अरे तपाईँको कुन लेभलमा पुग्न सक्छ, ल लेभल 5 सम्ममा को पुग्ला त? हो त्यो जुन मेन प्रोग्राम हुन्छ नि, फाइनल अवार्ड डिस्ट्रिब्युसन प्रोग्राम होला अथवा प्राइम मिनिस्टरले अथवा कल्चरल मिनिस्टरले अथवा सञ्चार मन्त्री कसैले गर्ला, त्यो एउटा फर्मल प्रोग्राम चाहिँ त्यतिसम्मको सिचुएसनमा I think अब नेपालको पनि अहिले कोभिडको सिचुएसन अहिले राम्रै छ एन्ड we can fly त्यो सर्टेन मान्छेहरू चाहिँ 3-4 जना, किनभने त्यो त टप 5 हो नि त, that's not a big deal. 5जना मान्छेलाई तपाईँको काठमाडौँमा गएर एउटा उ गरेर एउटा फर्मल प्रोग्राम गरेर गर्नु त that's not a big deal.
होइन, मैले भन्न खोजेको यति मात्रै हो कि त्यो फर्मल प्रोग्राम गर्नु भएर यदि 5जना मान्छे लाने हो भने ट्राभल कस्ट चाहिँ एनआरएनले बेहोर्छ कि गर्दैन? बेहोर्दैन। मैले त्यो मात्रै भन्नु खोजेको।
त्यो चाहिँ मेरो व्यवस्थापकीय कुरा हो, मेरो विचारमा बेहोर्नुपर्छ, बाँकी त डेफिनेटली
मेरो विचारमा भन्ने होइन नि सर, अब यो त एउटा प्लान गरेर गरिसकेपछि त एक्ज्याक्टली ल यस्तो कन्डिसनमा यस्तो, यस्तो
होइन। यो म चाहिँ होइन,
सर, यसलाई प्रश्न
कन्डिसनमा यस्तो भन्ने त एउटा
I completely
पारौँ।
क्लियर प्लान त हुनु पर्यो नि सर।
म भनौँ,
होइन, I completely agree. यसमा चाहिँ गोविन्द सरले भन्नुहुन्छ, यो चाहिँ भन्नुहुन्छ अथवा हिक्मत सरले भन्नुहुन्छ। म चाहिँ टेक्निकल मान्छे भएर मेरो चाहिँ टेक्निकल एन्सर दिएँ।
राइट, ओके।
हस् हिक्मत सर हजुरकोमा
यसमा जुन भन्नुभयो त्यसमा सहमत गर्दै यो कार्यक्रम आयोजकले बेहोर्छ, त्यो उहाँहरूलाई काठमाडौँ लानु पर्यो भने अथवा अरू कुनै ठाउँ अरू देशमा लानु पर्यो भने पनि त्यति बेलाको परिस्थिति अनुसार त्यो आयोजक समितिले नै बेहोर्छ।
बेहोर्नुपर्छ।
हो, मैले यही खालको स्ट्रेट फरवर्ड एन्सर खोजेको हो कि खासमा चाहिँ।
Thank you sir, thank you, thank you.
Welcome.
त्यसमा शिव सरको अर्को एउटा क्वेसन पनि थियो, छुटाउनु भयो रमन सरले। यो कन्टेस्टेन्टहरू धेरै भएको खण्डमा फेरि रि-अडिसन गर्ने हो कि भन्ने कुरा चाहिँ, त्यो रि-अडिसन भन्ने कुरा चाहिँ होइन, त्यसको सेलेक्सनको चाहिँ चरणहरू कति चरणमा सेलेक्सन गर्ने भन्ने कुराहरू मात्रै हो।
A please.
त्यो चाहिँ 2 चरण 3 चरणमा सेलेक्सन गर्ने कि कस्तो टप 100 लिएर जाने कि टप 50 लिएर जाने भन्ने कुराहरूले डिपेन्ड गर्ने हो।
ए त्यसो भए त ठिकै छ, किनभने अघि चाहिँ फेरि अडिसन हुनसक्छ भन्नुभएको थियो होइन, त्यो भएको भएर म कन्फ्युज भएँ।
ए होइन।
अब 500 जनाको आउला, 600 जनाको आउला, अनि फेरि अडिसन किन लिने, किनभने उनीहरूको त एउटा पठाइसकेका हुन्छ, त्यसैबाट सेलेक्सन गर्ने हो। बरु त्यसमा 200 गर्ने कि 300 गर्ने कि 100 गर्ने कि 50 गर्ने भन्ने कुराको डिसिजन चाहिँ हुनुपर्ने।
हो।
त्यही कन्फ्युज भएर म। Thank you very much.
हजुर खड्क सर, हजुर कता हुनुहुन्छ?
अब
हजुर हजुर, यो हजुर म हजुरलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हजुर अनुराधा म्याम, म यहीँ छु त, केही सहयोग गरौँ?
यसपछि हाम्रो प्रेम पोमुजीले हात उठाउनु भएको छ, अनि त्यसपछि बेलायतबाट अर्को एउटा क्वेसन छ, म क्वेसन चाहिँ हजुरलाई म पास गर्छु। हजुर हजुर खड्क सर, हजुरले ह्यान्डल गरौँ।
ए हजुर हजुर हुन्छ, ठिक छ।
हजुर सर।
धन्यवाद अनुराधा म्याडम। यो पत्रकार सम्मेलनको अत्यन्त सहजकर्ताको भूमिका र एउटा नारी पत्रकारको रूपमा एकदम उदीयमान सम्भावना हामी देखिरहेका छौँ। धेरै धेरै शुभकामना छ र यो कुशल प्रस्तुतिको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अब प्रेम पोमुबाट अघि नैदेखि हात उठेको छ, त्यो हात गल्यो होला, कृपया आफ्नो जिज्ञासा राखिदिनु न, म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म प्रेम पोमो जर्मनीबाट,
हजुर सुनिया छ।
हजुर हजुर सर, हजुर।
एफएनजी युरोप शाखा। मेरो प्रश्न आयोजक कमिटीलाई, यो कार्यक्रम कति महिनाको हुनेछ र योभन्दा अगाडि मात्रै पनि मिडल इस्टले चाहिँ यो एनआरएनए सङ कन्टेस्ट गर्नुभएको थियो। यो कार्यक्रम तुरुन्त भनौँ गर्नको आवश्यक औचित्य के को लागि हो र कन्टेस्टरहरूलाई यो प्लेटफर्मले कोच गराउने आधारहरू र अर्को क्वेसन, हामी गैर आवासीय नेपालीको प्लेटफर्ममा रहेर यो कार्यक्रम गर्दैछौँ भनेदेखि धेरै कलाकारहरू प्रवासमा पनि हुनुहुन्छ, विज्ञ कलाकारहरू। किन हामीले नेपालबाटै जुन यो
निर्णायकहरू
चाहिँ भनौँ छान्न पर्यो होला? कृपया म यति कुराको एन्सर चाहन्छु।
यसको उत्तर हजुरले दिनु न, यो मान्छे अलिक गाँडे गाँडे मान्छे छ यो प्रेम।
हजुर, अनुराधाजी, कसले दिने भन्नुभयो उहाँको उत्तर?
होइन, हजुरले दिनुभयो भने हुन्छ। यो त खड्का सरले लिइरहनु भएको छ माइक्रोफोन, म आउट नै छु। हजुर, हजुरले दिनुभयो भने हुन्छ, हिक्मत सरले दिनुभयो भने हुन्छ यसको उत्तर। हजुर,
मैले चाहिँ आयोजक कमिटीलाई सोधेँ हजुर, होइन?
ठिक छ। ए प्रेम सर, अहिले अर्कै भर्खरै पनि यत्रा बेर धेरैचोटि भनियो सर, होइन हजुरलाई। अब हामीहरूले यो उपसमिति देखेको 2 वर्षको कार्यकालमा हामीले तयारी गर्दै गर्दै आयौँ। हामीहरूको यो महामारीले विशेष परिस्थितिले गर्दाखेरि हामीहरूको अलिकति समय चाहिँ भनौँ न यस्तो किसिमले लम्बिएको हो। र यो तपाईँले सोध्नुभयो अब कति यसको हुन्छ। अब हाम्रो करिब जुलाई महिना हाम्रो अडिसन हुन्छ होइन, र जुलाई अगस्त हामीले चाहिँ अब टेलिभिजनमा 15वटा एपिसोडहरू हामीहरूले गरेका छौँ। भनौँ न कान्तिपुर टेलिभिजनमै हुन्छ होला हाम्रो, होइन? कान्तिपुर टेलिभिजनबाट हामीहरूले देखाउने त्यो करिब करिब लाग्छ होला 1-1.5 महिना। र त्यसै गरी हामीहरूको अब यो कति समय भनेपछि अब 2-3 महिनाको अब चाहिँ हाम्रो यो कार्यक्रम अब मा सकिन्छ। एउटा क्वेसन तपाईँको त्यो भयो र धेरैचोटि भनिसकियो यो किन गर्नुभयो यस्तै किसिमको। हाम्रो तयारी 2 वर्षको भएको तपाईँलाई धेरैचोटि अवगत गराइसकेँ, कति अघि नै भनिसकियो होइन। हाम्रो संसारभरिबाट यो उपसमितिमा 18 जना हुनुहुन्छ हामीहरूले, र प्रत्येक कन्टिनेन्टबाट अहिले पनि हुनुहुन्छ, मध्यपूर्वबाट नै हुनुहुन्छ, अस्ट्रेलियाबाट हुनुहुन्छ, एसिया पेसिफिकबाट सबैबाट भएको र उहाँहरू सहितले हामीले यो 2 वर्षको तयारी गर्दै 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 यहाँ आइपुगेका छौँ। र अब अहिले चाहिँ समय र परिस्थितिले गर्दाखेरि अलिकति कार्यक्रम लम्बियो। हामीले चाहिँ अब भनौँ न यो महामारीले गर्दाखेरि लम्बिएको हो, यो सकिएपछि गरौँला भन्दा भन्दै यसरी लम्बियो। र अहिले विशेष प्रविधिको अब एप तपाईँले देखिहाल्नु हो, त्यो एपबाट अब कार्यक्रमहरू हामीले लिन्छौँ र त्यसपछि अर्को राउन्डमा आएकोलाई हामीहरूले त्यो नेपाल छानिएकोलाई नेपाल टेलिभिजनबाट चाहिँ भनौँ न राष्ट्रिय टेलिभिजनबाट उनीहरूको प्रसारण गरेर रियालिटी सो हामीले गर्छौँ। यो चाहिँ 2-3 महिनाको कार्यक्रम हुन्छ। हजुर सर, धन्यवाद।
हस्, त्यसमा अलिकति मैले पनि जोडौँ होला गोविन्द सर, धन्यवाद। यो कार्यक्रमलाई
सरी सरी सरी, म एकछिन अनुराधाजी, तपाईँलाई म एउटा चेतावनी दिन चाहन्छु है। तपाईँ अलिकति मुख सम्हालेर बोल्ने कोसिस गर्नुहोस् है। तपाईँले अहिले मुख छाड्नुभयो है भनेदेखि के हुन्छ भन्नुहोस् है। तपाईँ अलिकति सुध्रने उस गर्नुहोस्।
प्रेमजी नमस्कार। प्रेमजी, अब यसमा त हामीलाई के यो कुराहरू त त्यस्तो लागेको थिएन है। यो कुरा यसमा नगर्दै राम्रो हुन्थ्यो। केही गल्ती भए आयोजकको तर्फबाट क्षमा माग्छौँ। तपाईँले अब
गर्नुभयो,
हामी क्षमा माग्छौँ, आयोजक समितिको तर्फबाट केही गल्ती भएको हो भने क्षमा माग्छौँ। कृपया अरू क्वेसन अघिको तपाईँको उत्तर आएको छैन भने भन्नुहोला।
तपाईँ चाहिँ एउटा रन्डी जस्तो मान्छे हो क्या, रन्डी जस्तो। तपाईँले पत्रकार युरोप
त्यस्तो कुरा नबोल्नु होला प्लिज प्रेमजी, प्लिज त्यस्तो कुरा नबोल्नु होला। यो
हामी पनि एनआरएन
मेरो हजुर।
ल अरू क्वेसनहरू कृपया। उहाँ हाम्रो राजकुमारजीले थापाजीले उठाइराख्नु भएको छ हात।
हजुर, राजकुमार थापा सर अलिकति आफ्ना जिज्ञासाहरू राखिदिनु म सादर अनुरोध गर्दछु। राजकुमार थापा सर, पोर्चुगलबाट हुनुहुन्छ होइन?
हो, तर उहाँ अब म्युटमा हुनुहुन्छ।
हजुर हुन्छ, उहाँलाई फेरि
हस्, धन्यवाद सरहरू सबैलाई।
ए हजुर हजुर हुन्छ राजकुमार सर।
सर म्याडमहरू सबैलाई हजुर म बोल्दैछु, म राजकुमार थापा। सबैलाई मेरो एकमुष्ट नमस्कार छ।
हस् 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 सर, हस्
म पोर्चुगलमा बस्छु, युरोप नेपाली खबर भन्ने एउटा अनलाइन पत्रिका पनि चलाउँछु। मेरो प्रश्न चाहिँ आयोजक समिति सबैलाई, जसले उत्तर दिनुभयो नि हुन्छ। अब जुन यो अघि पुरस्कारहरूको पनि कुरा गरियो, यो पुरस्कारहरूको जति अब 15 लाख, 7 लाख, 4 लाख भन्ने कुरा आइरहेको छ, त्यसलाई तपाईँहरूले कसरी प्रायोजनहरू कसरी जुटाउनु भएको छ? यो सबै गैर आवासीय नेपालीहरूले नै यो प्रायोजन गर्नु भएको छ वा अरू कुनै खालका कम्पनीहरूले यसलाई गर्नुभएको छ, त्यो कुरा एउटा। दोस्रो कुरा चाहिँ अब यो एनआरएनए द सिङ्गर प्रोग्राम चाहिँ यहीचोटिलाई मात्रै हो कि अब एनआरएनको भावी पुस्ताहरूमा पनि निरन्तर चल्छ यो प्रोग्राम? निरन्तर चल्छ भने यो निरन्तर चलाउन के गर्नु भएको छ, त्यो लङ टर्म चल्नका लागि, यसको दीर्घकालीन चलाउने उपायहरूका लागि यहाँहरूको कस्तो योजना छ भन्ने कुरा म एउटा मेरो जिज्ञासा छ। र यो जुन प्रोग्राम छ यो चाहिँ एकदमै अहिले एनआरएनको हिस्ट्रीमा ग्रेट प्रोग्राम हुन लागिरहेको छ। आयोजकहरूलाई चाहिँ म यसको लागि अग्रिम शुभकामना पनि दिन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।
म उत्तर दिउँ है, गोविन्द सर, म उत्तर दिन्छु है।
हजुर हिक्मा सर, हिक्मा सर कृपया।
राजकुमारजी धन्यवाद यहाँको लागि। जुन पुरस्कारको राशि हामीले 15, 7, 4 जुन गरेको छौँ, त्यो हामीले जुन यो पुरस्कारको रकम गैर आवासीय नेपाली सङ्घका एनसिसीहरूबाट र गैर आवासीय नेपालीबाट जुटाउने प्रयासमा छौँ। कुराकानी हुँदैछ र कन्फर्म हुँदैछ र हामीले यो टोटल यो जति पनि कार्यक्रमको खर्च छ नेपालका र गैर आवासीय नेपालीका व्यावसायिक संस्थाहरू सँग हामी त्यो प्रयासमा छौँ। प्रायोजनहरू गर्ने कुराहरू चलिराखेको छन्। त्यो हामी छिटै नै जानकारी गराउनेछौँ, कुनले सिग्नेचर अथवा कुन स्पोन्सर गर्छ, टाइटल स्पोन्सर र अन्य स्पोन्सरहरू र ससाना स्पोन्सरहरू हामी विभिन्न त्यो निर्णयको क्रममा छन् र कुराकानी चलिराखेको छ। र हामीले सकभर पुरस्कारको राशि गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय समितिहरू र गैर आवासीय नेपालीबाट पुरस्कारको जुन छ त्यो गर्ने प्रयासमा छौँ। कुराकानी भइराखेको छ। पछि अब विज्ञापनबाट आउने, व्यावसायिक सङ्घ संस्थाको विज्ञापनबाट आउने जुन हामीलाई जुन रकम हुन्छ त्यताबाट पनि हामीले जुन बजेट गरेका छौँ। एउटा कुरा त्यो भयो। अर्को यहाँले भन्नुभएको जुन निरन्तरताको कुरा हो, हामीले गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृति सम्पदा समिति र को अन्तर्गतको जुन उपसमितिले सम्पदा संस्कृति जसले हेर्छ, यो वास्तवमा अघि पनि कुरा आयो, वास्तवमा यो सांस्कृतिक कार्यक्रम भनेको गैर आवासीय नेपालीको गर्ने आधिकारिक फोरम नै यो संस्कृति तथा सम्पदा उपसमिति हो। त्यसैले गठन गरिएको हो लाग्छ मलाई र त्यो हो पनि। त्यसैले यो कार्यक्रमलाई हामीले यो कार्यक्रमलाई वर्तमान कोषाध्यक्षसँग अथवा म कोषाध्यक्ष हुँदाखेरि पनि एउटा जुन गैर आवासीय नेपाली सङ्घलाई रेगुलर फन्ड राइजिङको लागि कुनै यस्ता कार्यक्रमहरू गरिराख्ने भन्ने कुराहरू भएका थिए। यो योजनामा पनि छन्। अहिलेको कार्य समिति कोषाध्यक्षज्यू अथवा यो फन्ड राइजिङ जुन नियमित रूपमा गैर आवासीय सङ्घलाई कसरी फन्ड ल्याउने भन्ने जुन प्रयास भइराखेका छन्, त्यसै अन्तर्गतमा राखेर यसलाई सधैँ यो समिति भोलि नेतृत्वहरू परिवर्तन हुँदै जान्छन्, हुन संस्था तपाईँ हामी सबैको संस्था हो, तर यो गैर आवासीय नेपाली सङ्घको भाषा तथा यो संस्कृति तथा सम्पदा उपसमितिले निरन्तर गर्ने हामीले निर्णय गरेका छौँ र त्यसमा अहिलेको वर्तमान कार्य समितिको पनि अनुमोदन छ। र यो एउटा यसबाट उठ्ने भोलि पहिलो कार्यक्रमले त्यति हामी फन्ड राइज गर्न सकौँला नसकौँला त्यो अब अहिले अब के होला त्यो अहिले हामी प्रयासकै प्रक्रियामा छौँ। तर यसबाट भएको फन्ड राइज जति पनि बच्छ त्यो गैर आवासीय नेपाली सङ्घकै आर्थिक सङ्कलन अथवा अर्थको स्रोतको एउटा पाटो हुनेछ र यो राम्रो हुँदै गयो भने भोलि गैर आवासीय नेपाली सङ्घकै अन्तर्राष्ट्रिय समितिको फन्ड राइजको एक मुख्य अर्थ सङ्कलनको एउटा मुख्य पार्ट हुनेछ यो भन्ने हामीलाई विश्वास छ। र यसको योजना पनि त्यही हो। यो भोलि यो निरन्तर हुने हो। यो समितिमा मान्छेहरू अन्तर्राष्ट्रिय कार्य समिति अथवा यो उपसमितिमा मान्छेहरू परिवर्तन हुँदै जालान्, तर यो समितिले निरन्तर गर्दै जाने हो र यसबाट आएको पैसा गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय कार्य समितिको एउटा आय स्रोतको मुख्य एउटा अंश भइराख्नेछ र एउटा आम्दानीको स्रोत भइराख्नेछ भन्ने होस् भन्ने पनि यसको हाम्रो उद्देश्य हो। भयो होला।
हजुर राजकुमार सर, हजुर
हजुर, नारायण अर्यालले उठाउनु।
त्यसमा
हजुर राजकुमार सरको हजुर ए एकदम गणेश सर
अलिकति म पनि थपौँ है, हाम्रो हिक्मत सरले भन्नुभएकोमा।
कृपया।
त्यसमा हामीले यो फन्डको चाहिँ स्रोतहरू हामीले कसरी जुटाउँदैछौँ भन्ने कुरा हिक्मत सरले चाहिँ जुन स्पोन्सरसिपहरूबाट हामीले उठाउँदैछौँ भन्ने कुरा गर्नुभयो। त्यसमा चाहिँ हाम्रो टेलिभिजनमा जाने स्पोन्सरहरू सँगसँगै हाम्रो जुन एपमा डिजिटल मिडियममा जस्तो युट्युब च्यानलहरूमा, हाम्रो एपमा, अरू डिजिटल प्लेटफर्महरूमा जाने जुन स्पोन्सरहरू हुनेछ त्यो विभिन्न देश जो जुन देशमा रहनुभएको छ त्यो देशमा जो युजर, जस्तो कोही मान्छे इटालीमा हुनुहुन्छ, कोही नेपाली, र उहाँले आफ्नो हाम्रो एप चाहिँ इटालीबाट हेर्दै हुनुहुन्छ भने हाम्रो इटालीमा रहेका जति पनि जुन स्पोन्सरहरू हुनुहुन्छ उहाँले त्यो स्पोन्सर मात्र चाहिँ डिजिटल मिडियममा देख्नुहुनेछ। यसका स्पोन्सरसिप उठाउने चाहिँ हाम्रो यसमा दुई किसिमका, एउटा टेलिभिजनको लागि र एउटा डिजिटल मिडियमको लागि दुईवटा चाहिँ हाम्रो यसको स्लटहरू छ र यसलाई हामीले फन्ड रेज चाहिँ त्यसरी गर्दैछौँ, जसले गर्दाखेरि विदेशमा रहेका जुन हाम्रो गैर आवासीय नेपालीहरूका बिजनेसहरू छ त्यो बिजनेसहरूलाई पनि आम गैर आवासीय नेपालीहरूसँग पुर्याउन चाहिँ यसले सहयोग गर्नेछ।
हजुर राजकुमार सर, हजुरको जिज्ञासा पुरा भयो होला जस्तो लाग्छ। फेरि पनि अब हामी अर्को हात उठिरहेको छ।
हजुर, thank you sir, thank you,
राजकुमार सरले अब हातलाई बिसाउँदा हातलाई बिसाइँदा हुन्छ सर, गल्यो होला हात।
thank you sir.
अनि म त्यसरी नै हात उठिरहेको छ धेरै अगाडिदेखि। नारायण अर्याल सर कहाँबाट हुनुहुन्छ, के जिज्ञासा होला कृपया।
नमस्कार, म नारायण अर्याल काठमाडौँमा छु अहिले।
नमस्कार सर।
समय दिनुभयो तपाईँहरूलाई धन्यवाद। सबभन्दा पहिला मेरो एउटा अनुरोध रह्यो, के भन्छ यो नेपालीमा एउटा उखान पनि छ, हाड नभएको जिब्रो कहिलेकाहीँ लरबराउँछ भन्ने छ। अब सबभन्दा पहिला अब अनुराधाजीले यो अहिले यो के भन्छ हाम्रो लाइभ पनि गइरह होला, रेकर्डेड छ होइन। सबभन्दा पहिला उहाँ आफैले चाहिँ अघि बोलेको कुरा चाहिँ मैले फिर्ता लिएँ भनेर घोषणा गर्नुभयो भने सबैलाई सहज हुन्छ। त्यो एउटा नैतिकता, इमान्दारिता सबै हुन्छ होइन। त्यो अलिकति अब नसुन्नुपर्ने कुरा हामीले पनि सुन्यौँ होइन, त्यस कारणले त्यसलाई ध्यान दिने हो कि। यो सँगै कुरा अब हस्
हजुर हजुर धन्यवाद। होइन, मैले कुरा काटेँ, मैले यो चाहिँ यहाँ साथीहरूको चाहिँ हजुर हजुर जानु जानु, हस् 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 हस्
पक्नुहोस् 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 पक्नुहोस्, मैले भनिसकेँ तपाईँ पछि रेस्पोन्स गर्ने, तपाईँले पहिले रेस्पोन्स गरे भए हुन्थ्यो होइन। ढिलो भइसक्नु भएको छ, अब ढिलो नगर्नुहोस्, म बोलिसकेपछि चाहिँ तपाईँले गर्नु होला है।
हस्, ल जानुहोस्।
अरे अब यहाँ मैले अब हिक्मत सरलाई पनि देखाएको छु, धेरै सरहरूलाई त आयोजक सरहरूको धेरै म चिन्दिनँ, हिक्मत सरलाई चिन्छु नजिकबाटै। अनि यो हाम्रो आजको कार्यक्रमको अवधारणामै हाम्रो अलिकति त्रुटि भए हो कि, त्यसमा ज्ञान नभए हो कि, अब भर्खरै उद्घाटन भयो, अहिले प्रेस मिट, यस्तो त चाहिँ यो मैले करिब करिब पहिलो कार्यक्रम फेस गरिरहेको छु होइन, म इन्भल्भ भइरहेको छु। अब के हिजो एउटा प्रेस मिट गरेर आज उद्घाटन गरे भए हुने, आज उद्घाटन घोषणा गरेर भोलि प्रेस मिट गरेर गरे भए हुने। अब यहाँ हाम्रो चाहिँ अब दिग्गज के भन्छ निर्णायकहरू हुनुहुन्छ, शम्भुजित बास्कोटा जस्ता मान्छेहरू यहीँ हुनुहुन्छ, शम्भु राई हुनुहुन्छ, शर्मिला बर्देवा हुनुहुन्छ, अब एनआरएनका संस्थापकदेखिका अध्यक्षहरू हुनुहुन्छ। अब यो कार्यक्रमलाई यसरी लेन्थी बनाएर यो मोनोटोनस बनाउनु एउटा राम्रो भएन। यो आयोजकलाई मेरो एउटा सुझाव, मेरो सुझाव मात्रै हो, यसमा कसरी लिनुहुन्छ अब तपाईँहरूको कुरा हो। त्यसपछि गएर अब धेरै कुरा आए, अब एउटै ब्यानरमा एउटै प्रकृतिका दुई दुईवटा कार्यक्रमलाई तपाईँहरूले जस्टिफाई गर्न सक्नु भएको छैन। अघि तपाईँहरूले सरले दिएको, संयोजक सरले दिएको चाहिँ तर्क पनि अलि चाहिँ जस्टिफाई गर्ने छैन, यसलाई अलि जस्टिफाई गर्ने गरी सबैलाई कन्भिन्स हुने गरी गरौँ। र यसका पछिल्ला पाटाहरू जस्तो हो, अब अडिसन त हामीले चाहिँ टेक्नोलोजी युज गरेर लिन्छौँ, भोलि टेलिभिजनमा अनएयर गर्ने गरी, स्टेज सो गर्ने गरी, त्यसपछि स्टुडियो म्यानेज गर्ने गरी गर्दै गर्दा अब हामी यो काठमाडौँमा भनेका छौँ। अब हाम्रो यो अलिकति डिटेल प्लानिङ सो गर्न पाएदेखि जर्नलिस्टहरूलाई अलिक सजिलो हुन्थ्यो। जस्तो हामीले कुन स्टुडियो युज गर्छौँ, कुन टेलिभिजनमा हामीले ब्रोडकास्ट गर्छौँ, यो कति एपिसोड जान्छ, त्यसपछि गएर त्यसका अब त्यो अब के भन्छ स्टेज होस्ट को को हुन्छन्, यी कुराहरूले पनि माने राख्छ यो टेलिभिजनको प्रोग्रामहरूमा।
यो स्टेज प्रोग्रामहरूमा यसमा अलिकति ध्यान दिने हो कि। त्यसपछि गएर अब यो यही जोड्न चाहे, अब यसको टोटल अब खर्च कति हुने हो त? हाम्रो टोटल चाहिँ हामीले यो सकिसक्दाखेरि हाम्रो खर्च यति हुन्छ। जस्तो भोलि स्पोन्सरको रूपमा आउने नआउने विज्ञापनमा आउने कुरा चाहिँ पछाडि होला, आम्दानीको पाटो पछाडि होला, तर हाम्रो सुरुको लगानी कति हुने हो, खर्च कति हुने हो, त्यो खर्च व्यवस्थापनको तरिका हिक्मत सरले केही भन्नुभयो र त्यो कति खर्च हुन्छ र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति डिटेलली ग्राउन्ड पाएदेखि र तपाईँले यही के भन्छ जर्नलिस्टहरू मार्फत आफ्नो चाहिँ यो बृहत अवधारणा चाहिँ इमेल मार्फत पठाउनु भयो भने अलिक सजिलो हुन्थ्यो, मान्छेहरूले अलिकति बुझ्थे, त्यसैले अलिकति कार्यक्रम अलि राम्रो हुन्थ्यो कि सभ्य हुन्थ्यो कि भन्ने मेरो सुझाव चाहिँ, मेरो जिज्ञासा पनि त्यही रह्यो। समय दिनुभयो हजुरहरूलाई धन्यवाद, नमस्कार।
धेरै धन्यवाद नारायण सर। अब हिक्मत सरसँग सिधा चाहिँ अब चिन्जानी पनि भएको र यससँग जोडिएको एउटा जिज्ञासा पनि हिक्मत सर चाहिँ भएको हुनाले म सादर निवेदन गर्दछु। श्रद्धेय हिक्मत सर।
धन्यवाद नारायणजी। म उहाँसँग हामी परिचित छौँ, राम्रो पत्रकार हुनुहुन्छ, अब एनआरएन पनि भइसक्नु भएको र बुझ्नुभएको एनआरएनलाई धेरै, अनि त्यसको लागि पनि धन्यवाद छ। त्यो तपाईँले भन्नुभएको वास्तवमा एउटा पार्ट ठिक हो, हामीले कमजोरी रह्यो उद्घाटन समारोह र पत्रकार सम्मेलनलाई सँगै जोड्यौँ, त्यसले अलि मोनोटस बनाउँछ। हाम्रो शम्भुजी जस्ता नेपाली सङ्गीतको धरोहर अहिले बाँचेका मध्ये हाम्रो मुख्य जज उहाँलाई परिभाषा गरेर त कुनै अब हामी परिभाषै गर्न सक्दैनौँ त्यस्तो व्यक्तित्व। र अब गैर आवासीय सङ्घका सिङ्गो नेतृत्वदेखि पूर्व अध्यक्ष सबै हुनुहुन्छ, अन्य जजहरू पनि हुनुहुन्छ। त्यो भएको त्यसमा हामी चाहन्छौँ यहाँले अब आगामी दिनमा हुने कार्यक्रममा साथीहरूले सोच्नुहोला, त्यो पार्ट त्यो हो। अनि अर्को कुरा जुन यहाँले आर्थिक उसको पाटोको बारेमा भन्नुभयो, खर्च अब हामी म साथीहरूलाई अनुरोध गर्दछु त्यो डिटेलमा मेलमा पनि अब टेन्टेटिभ हामीले बजेट बनाएका छौँ। त्यो अब यसमा ठ्याक्क मैले पनि अगाडि मसँग अगाडि भएन, तर हामीले लगभग 1.5 करोड जति हुने हाम्रो बजेटमा छ, 1.5 करोड जति खर्च हुने। हामी अब टेलिभिजनको कुरा गर्नुभयो, हामी अब कन्ट्र्याक्ट नभइसकेकोले हामीले सार्वजनिक नगरेको, लगभग कान्तिपुर टेलिभिजनमा आउने पक्का भइसकेको छ, कान्तिपुर टेलिभिजनको व्यवस्थापनले स्वीकृति दिइसकेको छ खर्च। अनि त्यो हामी अब त्यो सम्झौताको चरणमा छौँ। केही कुराहरू सहमति, केही कुराहरू समयदेखि लिएर विज्ञापन अन्य कुराहरूका कुराहरू वे आउट निकाल्नु छ, त्यसैले सार्वजनिक नगरेको। सम्भवतः त्यो छिटै होला, हप्ता दिनभित्रै सकिएला। जुन त्यसमा अब लाग्ने खर्चहरू के के छन् भन्नेमा पनि हामी इमेलमै यहाँहरूलाई जानकारी गराउँला। विशेष त टेलिभिजनमा जाँदाखेरिको खर्चहरू हो, एपको खर्चहरू छ, अनि प्रोडक्सन टिमको खर्चहरू छ, अनि प्राइजको खर्चहरू छ, अनि म जजलाई हामीले रिमुनरेसन केही दिने उहाँहरूसँग तय गरेका छौँ। हाम्रो जीवा लामिछाने बाहेक अरू जजलाई उहाँले भोलिन्टियरली गर्नुहुनेछ, अरू जजलाई हामी सम्मानका साथ हामी सब एउटा तय गरिसकेका छौँ। त्यो अहिले यहाँ खोल्न सान्दर्भिक नहोला। त्यस खर्चहरू तिनै हुन् र आएका स्रोतहरू अघि पनि भन्नुभयो एपबाट छ, हामीले यो स्पोन्सरहरू गर्दैछौँ, टाइटल स्पोन्सर गर्दैछौँ। अब कतिपय कुरा रेट दर कुरा नभइसकेकोले पनि हामीले सम्भावित हाम्रो सहयोगी जो विज्ञापन अथवा सहयोग गर्नुहुन्छ, प्रायोजन गर्नुहुन्छ, कुन टेलिभिजन कति अब विज्ञापन कसरी दिने, कति मिनट दिने, के दिने भन्ने कुराहरू टेलिभिजन अनुसार फरक पर्ने भएकोले त्यो फाइनल नभएको कारणमध्ये एउटा त्यो पनि हो। अब टेलिभिजन फाइनल हुने बित्तिकै उहाँहरूसँग जुन हामीले समय विज्ञापन जति 10 मिनट 12 मिनट कति दिनुहुन्छ, ती सबैमा कुन समयमा कति हामी मुख्य प्रायोजकलाई कति मिनट दिन सक्छौँ, कति सेकेन्ड दिन सक्छौँ, ती सबै कुरा गरेर पनि त्यो सोध्ने हुनाले जुन सपोर्ट गर्ने म्यानुफ्याक्चरहरू अथवा बिजनेस एजेन्सीहरूले ती सबै कुराहरू सोध्ने भएकोले त्यो हामी टेलिभिजन फाइनल लगभग सैद्धान्तिक रूपमा भर्बल रूपमा भइसकेको छ। त्यो उहाँहरूसँग बसेर भयो भने अनि बल्ल हामी जस्तै टाइटल स्पोन्सर भनेपछि उहाँलाई हामी कति पैसा हामीले एउटा टेन्टेटिभ राखेको छौँ, अब त्यो कति समय दिन्छौँ हामी, विज्ञापन टेलिभिजनमा कति दिन्छौँ अथवा हाम्रो अरू एपमा कति दिन्छौँ अथवा केमा के दिन्छौँ सुविधाहरू, त्यो सबै लिस्टिङ गरेर फाइनल गर्नुपर्ने भएकोले त्यो वर्कआउट हुँदैछ। त्यो यहाँहरूलाई पछि पठाइनेछ। अब यो गैर आवासीय नेपाली सङ्घकै कार्यक्रम अन्तर्राष्ट्रिय समितिको कार्यक्रम भएकोले यसको एकाउन्ट सबै आर्थिक सबै पैसा गैर आवासीय नेपाली सङ्घकै खातामा जान्छ। जति आयो भए पनि जति व्यय पनि गैर आवासीय नेपाली सङ्घकै खाताबाट गैर आवासीय नेपाली सङ्घकै एकाउन्ट सिस्टमले नै उनीहरूले नै गर्ने हो। त्यसैले यो गैर आवासीय नेपाली त्यसमा जति पनि आए अथवा व्यय हुन्छ सबै पारदर्शी हुन्छ र यो संस्थाको केन्द्रीय कार्यालयबाटै हुन्छ। अब यो पहिलो कार्यक्रम भएकोले त्यति गर्न सकेला, तर हाम्रो आशा छ हामी प्रफिटमै लाने कोसिस गर्नेछौँ। त किनभने हाम्रो ब्रान्ड बनिसकेको, अर्को दुई तीन पछि यो ब्रान्ड।
हजुर।
हिक्मत सरको अलिकति आवाज अन्तिममा रोकियो, टुङ्गिन खोज्दै थियो।
ठिक छ, उहाँलाई त्यही त अझ मैले थोरै थपेँ। यो अब गैर आवासीय नेपाली सङ्घको इतिहासमै पहिलो यस्तो खालको कार्यक्रम तपाईँहरूले देखिराख्नुभयो। यस्तो किसिमको कार्यक्रम अहिलेसम्म भएको थिएन र अहिले पहिलोचोटि गर्दाखेरि विभिन्न अब अलिकति भनौँ न तपाईँले भने जस्ता केही अब अलिकति कमी कमजोरी पनि हुन सक्छन्, त्यसको लागि हामी चाहिँ एकदम सचेत छौँ। किनभनेदेखि यो पहिलेदेखि भएको भएदेखि एकचोटि भयो भने अर्कोचोटि अर्को वर्षदेखि अलि सहज हुन्छ। उहाँ पत्रकार महोदयलाई मैले उत्तर भनेको यो यस्तो किसिमको एउटा जुन एउटा अहिले वैज्ञानिक अहिले एक विशिष्ट प्रविधिबाट र यसरी सम्पूर्णलाई समेट्ने गरी होइन संसारभरि र धेरै समयको लामो समय 2 वर्षको भनौँ न हामीले भनौँ स्टडी गरेर यति लामो समय तयारी गरेर पनि हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूले देखिहाल्नुभयो हाम्रो तयारी। अब कुनै कुनै कुराहरू तपाईँले भने जस्तै अहिले ठ्याक्क अब त्यो यो पहिलो पहिलो कार्यक्रम भएको हुनाले हाम्रो तपाईँले भने यति बजेट यति चाहिँ हाम्रो चाहिँ लागत यति चाहिँ ऊ भनेर चाहिँ अहिले छुटाउन सकिँदैन, किनभने पहिलो हो कस्तो किसिमले जान्छ भन्ने पनि कुराहरू हुन्छ होइन। हाम्रो कार्यक्रम तपाईँहरूले सबैको सहयोग पायो भने एकदम राम्रो हुन्छ, सफल हुन्छ होइन, एकदम सबैको। अनि त्यसपछि हाम्रो त्यही अनुसार भनौँ न यो अर्को वर्षदेखि सहज हुन्छ है। धन्यवाद है। अब कति भने पनि अब तपाईँले अब मेरो चाहिँ त्यो एउटा क्वेसन फेरि उहाँले पनि सोध्नुभयो है, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। उहाँ हितमक सरले भनिसक्नुभयो, अब कसरी हजुरहरूलाई स्पष्ट भएन। यो कार्यक्रम हामीहरूले एनआरएनमा दुईवटा किसिमको, ल म एकदमै कुनै एउटा प्रतिस्पर्धा किसिमको राजनीतिक हिसाब किताबले र अथवा कुनै प्रतिस्पर्धाको भावनाले होइन। यो पहिलाचोटि गर्दाखेरि अब तपाईँले भनिहाल्नुभयो ठिकै छ, अर्को मध्यपूर्वमा नि गरेको सेकेन्ड जेनेरेसनको भनेर कार्यक्रम गरेका छन्। यो हाम्रो कार्यक्रम तपाईँहरूले हेर्नुहोस् बिल्कुल फरक फर्माटको छ। हाम्रो तपाईँहरूलाई एकदम स्पष्ट पारेमा हामीले कसरी र कसरी गर्दैछौँ भन्ने होइन। तपाईँहरूले उता पनि भनौँ न अर्को पनि कार्यक्रम बुझ्नु, यो हाम्रो बेग्लै किसिमको फर्माट हो र गैर आवासीय नेपाली सङ्घको इतिहासमा एउटा ऐतिहासिक र पहिलो कार्यक्रम हुन्छ भन्ने कुरा हामी दाबी गर्दछौँ हामी आयोजकले। र हामीलाई यसलाई सफल गराउनुको लागि तपाईँहरूले चाहिँ हर क्षेत्रबाट यसलाई चाहिँ व्यापक प्रचार प्रसार गर्नु पर्यो, हरेक नेपालीको आँगनमा पुर्याउनु पर्यो विश्वभरिमा। तपाईँहरूलाई एकदम विनम्र हार्दिक अनुरोध गर्दछौँ हामी। धन्यवाद।
धन्यवाद गोविन्द सर। नारायण सरको जिज्ञासा सम्भवतः गोविन्द सर अनि हिक्मत सरले पुरा गर्नुभयो होला र बाँकी फेरि हामी जोडिने नै छौँ। यसका निम्ति नारायण सरलाई फेरि पनि धेरै धेरै धन्यवाद आयोजकको तर्फबाट। र अब हामी यही जिज्ञासा राख्ने क्रममै छौँ। यो जिज्ञासा राख्ने क्रमलाई सहज बनाइदिनु हुनका निम्ति म प्रचार विभागका प्रमुख वरिष्ठ पत्रकार आदरणीय भगीरथ सरलाई सादर अनुरोध गर्दै जानकारी गराउन चाहन्छु र यस गरिमामय कार्यक्रममा सहभागी र आतिथ्यताको लागि ढिलै भए पनि म हार्दिक आमन्त्रण गर्दछु। श्रद्धेय कुल आचार्य सर हुनुहुन्छ, उहाँलाई यो कार्यक्रममा हामी हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै श्रद्धेय हाम्रो हरि पौडेल दाई पनि म देखिरहेको छु, खुसी लाग्यो यो कार्यक्रममा आएर जोडिनु भएको छ। उहाँलाई पनि म एकदम हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छु। र यसपछि हाम्रो चिरण शर्मा सरले अघि हात उठाउनु भयो, सम्भवतः सजिलो गरी भन्दाखेरि हात निकै बेर उठेको थियो, गल्यो होला। फेरि पनि चिरण सर कहीँ हुनुहुन्छ भने जिज्ञासा राखिदिनु म हार्दिक अनुरोध गर्दै यसपछि यो पत्रकार सम्मेलनको अन्तिम चरणतिर हामी आइपुगेको सङ्केत गर्दै भगीरथ सरलाई अबको क्रममा प्रस्तुति र अबको क्रममा नेतृत्व हस्तान्तरण गर्दछु। धन्यवाद।
यसैबिच सानो सूचना जस्तो हाम्रो यस गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिव पनि आउनुभएको रहेछ। अलिकति अब अहिले उहाँ आउनुभएको रहेछ, मैले चाहिँ हामीले देखेनौँ सरी भने म आएर निक्लिसकेँ। मेरो अब काम अहिले त अब एनसिसीहरूको चुनाव यताउति धेरै बिजी हुनुहुन्छ, उहाँ आउनुभएको थियो भनेर मलाई यहाँ खबर पठाउनु भएको थियो।
हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद। म त्यही हजुर। र अरू पनि यहाँ अब हामीले चाहिँ अब विशिष्ट पाहुनाहरू हुनुहुन्छ होला, हामीले चाहिँ अब नाम लिन बिर्स्यौँ भने माफ गरिदिनुको लागि पनि म एकदम विशेष अनुरोध गर्दछु, किनभनेदेखि हामीले सबै चाहिँ नामहरू देखिएको छैन यहाँ र नाम लिन असमर्थ भएको छौँ। हस्, धन्यवाद। चिरन सर, चिरनजी।
हजुर, नमस्कार है। म अघिदेखि सुरुदेखि सुन्दै आएको छु। अब थुप्रै पत्रकार साथीहरूको जिज्ञासाहरू पनि मैले त्यहाँ सुने र कहीँ न कहीँ अब यो पहिलो दिन प्रोग्राम भएको हुँदाखेरि म पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पहिलाबाट यसमा तयारी कयौँ प्रश्न र मिडिया जिज्ञासाहरू हामी विभिन्न
चिरन सर, हजुरको
बुझिदिनु होला र
साउन्ड अलिक क्लियर आएन।
अलिकति राम्रोसँग हामीले बुझेनौँ।
त्यसमा।
अब
इन्टरनेटको समस्या भएको छ चिरन भाइको।
अघि त अलिअलि आउँदै थियो, अहिले त आउनै पो छोडो त, फेरि ट्राई गर्नुहोस् त चिरन सर।
हजुर, काटियो होला सर, यहाँ नेटवर्क गएछ, सुनिन्छ अहिले?
हजुर मजाले दोहोऱ्याउँ सर प्लिज।
ए हजुर, त्यही पत्रकार साथीहरूलाई अनुरोध मात्रै हो। अब यो गैर आवासीय नेपाली सङ्घको पहिलो कार्यक्रम हो, बाहिरबाट बसेर आयोजना गर्न लागेको। यसमा अनुभवका नि धेरै कमीहरू छन्, यसमा थुप्रै वर्कआउट गर्नुपर्छ। अब आजको ओभरअल पत्रकार सम्मेलनमा साथीहरूले रियलाइज पनि गर्नु होला, कयौँ कुराहरूको तयारी बाँकी नै छ, फन्डिङको कुरा बाँकी रहेछ, पुरस्कारको कुरा फिक्स गर्नु बाँकी रहेछ, टेलिभिजन कसलाई दिने भन्ने कुराहरू अफिसियली डिक्लेयर हुन बाँकी छ। धेरै कुराहरू चाहिँ यो सुरुवात मात्रै हो, अहिले छलफलका क्रममा छन् भन्ने पनि हामीले बुझ्यौँ र पत्रकार साथीहरूले पनि त्यसलाई त्यसरी बुझिदिनु होला। र आवश्यक पऱ्यो भनेदेखि फर्दर केही सूचनाहरू चाहियो भने हाम्रो विशेष निर्वाह यो समिति छ, मिडिया कमिटी छ भगीरथ सरको संयोजकत्वमा, रिजन रिजनमा कोअर्डिनेटरहरू पनि हामीले तोकेका छौँ र आवश्यक पऱ्यो भनेदेखि रिजन कोअर्डिनेटरबाट अथवा सिधै हामीहरूलाई सम्पर्क राखेर पनि तपाईँहरूले सूचना लिन सक्नुहुन्छ। र यो चाहिँ अब अहिले सुरुवात मात्रै भएको हुँदाखेरि सबै कुराको एन्सर आज नै भन्ने पनि नहोला, यो लामो म्याराथन जस्तै हो, 3-4 महिनासम्म चल्छ। यस बिचमा कैयौँ कुराहरू चेन्जहरू पनि हुँदै जाला, त्यसमा हामी सूचना दिन तयार छौँ। त्यो भएर आवश्यक पऱ्यो भने हामीहरूलाई सम्पर्क राख्नुहोला। त्यति नै मेरो तर्फबाट। Thank you.
Bhagirath sir अब हजुरसम्म आइपुग्यो होला माइक जस्तो लाग्यो, सादर निवेदन गर्दछु।
हस्, धन्यवाद खड्का सर। हामी प्रेस मिटको अन्त्यमा आइसकेका छौँ, त्यस कारण म 2 मिनटमा मात्रै आफ्नो कुरा राख्न अनुमति चाहन्छु। आदरणीय केन्द्रीय अध्यक्षज्यू, आइसिसीका सल्लाहकारज्यूहरू, निर्णायक समितिका वरिष्ठ सदस्यज्यूहरू, आइसिसीका पूर्व अध्यक्ष जीवा सर, हाम्रो यो आयोजक समितिका साथीहरू, म एउटा कुरा मात्रै अनुरोध गर्न चाहन्छु। हाम्रो वरिष्ठ आयोजक मित्रहरूले पहिले नै स्पष्ट पारिसक्नुभयो कि मध्यपूर्वमा जुन कार्यक्रम आयोजना भइराखेको छ त्योसँग कुनै पनि प्रतिस्पर्धा गर्ने हाम्रो उद्देश्य छैन। हामी सहकार्य गर्दै अगाडि बढेर जाने हो। एउटा यो कार्यक्रममा अलिकति मैले जोड दिन खोजेको चाहिँ हामीले यसपटक संसारभरि रहेका सार्क मुलुक बाहेकका नेपाली भाषी प्रतिभाहरूलाई हामी चाहिँ पहिचान गरेर उहाँहरूलाई चाहिँ अगाडि यो माध्यमबाट चाहिँ लिएर आउन खोजिराखेका छौँ। नेपाली भाषी भन्दाखेरि भुटानी नेपालीहरू पनि हुनुहुन्छ, बर्मादेखि लगायत अरू मुलुकहरूमा पनि तेस्रो चौथो पाँचौँ पुस्तामा पनि नेपालीहरू हुनुहुन्छ। उहाँहरू सबै प्रतिभाहरूलाई हामी एकै ठाउँमा लिएर आएर हामी चाहिँ यो उहाँहरूलाई चाहिँ यो मञ्चबाट हामी जोड्ने, नेपालीहरू संसारभरि जहाँ रहे पनि एउटै चाहिँ सांस्कृतिक भाषिक एकताको सूत्रमा जोड्ने एउटा प्रयास हो। यो भर्खरै हामी चाहिँ यहाँहरूले देखिहाल्नुभयो, हामी पर्फेक्ट छैनौँ, काम गर्दै सिक्दै जाँदैछौँ र यहाँहरूको खास गरेर मिडियाका साथीहरूले सुरुदेखि नै सहयोग गरिराख्नु भएको छ। आगामी दिनमा पनि यहाँहरूको चाहिँ यस्तै किसिमको सद्भाव सहयोगको लागि हामी अनुरोध गर्छौँ। अघि चिरञ्जीले पनि भन्नुभयो कि हामी चाहिँ सबै महादेशहरूमा पत्रकार साथीहरूसँग एउटा टिम बनाएर सहकार्य गर्न हामीहरू चाहिँ प्रयास गरिराखेका छौँ। यहाँहरू सबैको साथीहरूको सहयोगको लागि म अनुरोध गर्न चाहन्छु र म फेरि ब्याक टु खड्ग सर, खड्ग सरलाई नै माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद वरिष्ठ पत्रकार श्रद्धेय भगीरथ योगी सरले अझै यो कार्यक्रमको उद्देश्यको बारेमा अत्यन्त मार्मिक बुँदामा उभिएर प्रश्न पारिसक्नुभयो कि भाषागत रूपमा हामी जोडिन चाहन्छौँ अनि त्यो भाषागत रूपमा जोडिनु भनेको त्यो सुर ताल लयसँग जोडिएको संस्कृति सम्पदा साहित्य र कला हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि संसारभरि रहेका नेपालदेखि बाहिर रहनुभएका जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो जरोकिलो नेपाल नै, तर अब पाँचौँ छैटौँ पुस्तामा जोडिएकाहरूलाई पनि भाषाको हिसाबले अनि त्यसलाई सङ्गीतको माध्यमद्वारा एनआरएनले मञ्च दिँदैछ। मञ्च दिने क्रममा हामी चाहिँ अत्यन्त लालायित भयौँ। त्यहाँ चाहिँ हामी एकदमै उत्साहित भएर त्यसलाई चाहिँ कार्यक्रमको रूपमा अगाडि बढाउने क्रममा लैजाँदैछौँ। र जहाँसम्म विभिन्न जस्तो इनासले पनि एउटा गायन प्रतियोगिता र नृत्य प्रतियोगिताको आयोजना गरेको हामीले सुनेका छौँ, अनलाइन मार्फत पनि देखेका छौँ र मध्यपूर्वमा पनि आयोजना भइरहेको छ। र यहाँ पनि एनआरएनले पनि एनआरएनको यो संस्कृति तथा सम्पदा उपसमितिले पनि आयोजना गर्न लागिरहेको छ। यो त कलाकारहरूको लागि अत्यन्त सुखद पक्ष हो, यो ठुलो अवसर पनि हो। अनि उता जाँदाखेरि आफ्नो कला मञ्चन गर्नुहुन्छ, धेरै अनुभव प्राप्त गरेर यता आउनुहुन्छ, यता पनि कला मञ्चन गर्नुहुन्छ। अलिकति अब हामीले जहाँ जहाँबाट जसरी आयोजकहरूले त्यो मिति समयलाई ख्याल गरेर आयोजना गर्नुहुन्छ, बरु त्यसका निम्ति हामीले अत्यन्त राम्रो समायोजन गरिदिने, सहजकर्ताको भूमिका निर्वाह गरिदिने कामहरू गऱ्यौँ भने अनि हाम्रा कलाकर्मीहरू एक से एक अनुभव बोकेर चाहिँ आउनुहुन्छ र उहाँहरूको लागि चाहिँ एउटा सुखद पक्ष पनि हो। जहाँसम्म प्रतिस्पर्धा गर्ने कुनै पनि त्यो होइन, त्यो मनसाय पनि छैन भनेर भगीरथ सरले एकदम सुस्पष्ट रूपमा आफ्ना कुराहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद। र आयोजक कमिटीको तर्फबाट भगीरथ सर खुदै प्रस्तुत हुनुहुन्छ। र अब हामी यो पत्रकार सम्मेलनको अन्तिम चरणमा प्रचार विभागका प्रमुख भगीरथ सरले नै भन्नुभएपछि अब हामीसँग केही रहल पहल बटुल बाटुल खुर्की खार्की केही प्रश्नहरू छन्, कृपया।
प्रेस मिट सकियो जस्तो लाग्छ।
भनेपछि हजुर सर, हजुर, अनि हजुर सर, हजुर हजुर हो।
हजुर, सकियो, प्रेस मिट सकियो।
अब मौन सम्बन्धी लक्षण भने जस्तो अब हामी यो कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुने हाम्रा श्रद्धेय आइसिसी अध्यक्ष कुमार पन्तजी हुनुहुन्छ, त्यसरी नै सल्लाहकार श्रद्धेय कुल आचार्यजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष डाक्टर बद्री केसी हुनुहुन्छ, अनि त्यसरी नै विशिष्ट अतिथिको रूपमा श्रद्धेय हाम्रो बास्कोटा सर हुनुहुन्छ, समुचित बास्कोटा सर, र यसरी नै अन्य धेरै हाम्रा अग्रजहरू हुनुहुन्छ। वा उहाँहरूले आफ्ना कुराहरू सुझावको रूपमा अनि आशीर्वचनको रूपमा, शुभकामनाको रूपमा क्रमशः अब हामी लाँदै गर्नेछौँ र हाम्रो कार्यक्रमलाई अन्त गर्ने क्रममा हामी लागिरहेका छौँ, कार्यक्रमलाई छोट्याउने क्रममा छौँ। र मलाई लाग्छ यस क्रममा हाम्रा वरिष्ठ सल्लाहकार तथा यो कार्यक्रमको अभियानमा सँगसँगै एकदम न्यानोपन दिने, माया प्रेरणा दिएर सँगसँगै हिँडिराख्नुभएका श्रद्धेय हिक्मत थापा सरले धेरै प्रश्नहरूको जिज्ञासा पनि मेटिसक्नु भएको छ। हजुरलाई शुभकामना, केही सन्देशहरू यो गरिमामय बसाइ मार्फत दिनु छ, कृपया म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि यस एनआरएन द सिङ्गरका मुख्य प्रमुख निर्णायक, नेपालका सबैभन्दा वरिष्ठ सङ्गीतकार, गीतकार, हाम्रा सबैका आदरणीय, नेपालीका मात्र नभएर नेपाली भाषा बोलिने संसारभरिका सबै बोल्ने सुन्ने र सबैका एकदमै आदरणीय शम्भु बास्कोटा दाई, अन्य अरू शम्भु दाई र हाम्रो शर्मिला बर्देवाज्यू, यसका निर्णायकज्यूहरू, जीवा लामिछानेज्यू लगायत गैर आवासीय नेपाली सङ्घका सबै पदाधिकारी साथीहरू र सबैमा उपस्थित हुनुहुने पत्रकार मित्रहरू र सबैमा मेरो हार्दिक अभिवादन छ। हामीले धेरै कुरा भनिसक्यौँ। पहिलो कार्यक्रम भएकोले धेरै त्रुटिहरू पनि भएका होलान् र हामी सिक्ने क्रममा छौँ। वास्तवमा हामी लाई पनि धेरै कुरा यो क्षेत्रको थाहा छैन। यसै कार्यक्रममा गर्ने क्रममा, यो कार्यक्रम आयोजना गर्ने क्रममा नै हामी पनि यो कस्तो हुँदो रहेछ, यो कार्यक्रमको बारेमा पनि सिक्दैछौँ। सायद यो कार्यक्रम सकिएपछि धेरैजना साथीहरूले जो अहिले यो व्यवस्थापनमा हुनुहुन्छ उहाँहरूले यो कार्यक्रम सञ्चालन गर्न विज्ञ हुनुहुनेछ र दोस्रो कार्यक्रम तेस्रो कार्यक्रमहरू अझै राम्रो हुनेछ। त्यसैले सिकाइकै क्रममा भएकोले थुप्रै त्रुटिहरू भए र यसको लागि म पनि यो टिमको भाषा तथा भाषा संस्कृति तथा सम्पदा र संस्कृति समितिको जिम्मेवारीमा रहेकोले म पनि यो सबैको लागि क्षमा याचना गर्दछु। कार्यक्रम अवश्य सफल हुनेछ, यहाँहरू सबैको साथ हुनेछ। शम्भुजित बास्कोटाजी जस्ता धरोहर सगरमाथा नेपाली सङ्गीतका यसै कार्यक्रममा हामीसँग हुनुहुन्छ, उहाँले गाइडेन्समा यो चल्नेछ भनेपछि सफल हुनेछ, यसमा कुनै दुविधा छैन। कमी कमजोरी त्रुटिलाई हामीले सच्याउँदै जानेछौँ। कार्यक्रममा हामीले अघि नै भनिहाल्यौँ, गैर आवासीय नेपाली मात्र होइन, नेपाली भाषी बर्मेली भुटानी मूलका नेपालीहरूले पनि थुप्रै जिज्ञासा राख्नुभएको छ, उहाँहरूको सहभागिता हुनेछ। फिजी र अन्य देश पपुवा न्युगिनीबाट पनि सहभागिताको लागि जिज्ञासाहरू आइसकेका छन्। त्यस्ता देशहरूबाट भुटानी कम्युनिटीकाले पनि अमेरिका का बसोबासी रहेका भुटानी कम्युनिटीका सङ्गीतकारहरू गीतकारहरू पनि यसमा पार्टिसिपेट हुँदै हुनुहुन्छ। त्यसैले नेपाली भाषालाई, नेपाली सङ्गीतलाई, नेपाली साहित्यलाई संसारभरि फैलाउनको लागि विदेशमा पनि ठुलो नेपाल छ, विदेशमा पनि धेरै नेपाली छन्, विदेशमा पनि नेपाली भाषा छ, नेपाली संस्कृति छ, नेपाली साहित्य छ भन्नेमा यस कार्यक्रमले थप इँटा थप्नेछ। र जति यस्ता कार्यक्रमहरू नेपाली भाषा साहित्य संस्कृतिका जुन संसारभरि कार्यक्रम भइराखेका छन्, हाम्रै गैर आवासीय नेपाली सङ्घका विभिन्न क्षेत्रले देशले पनि गरिराखेका छन्, ती सबैले जति धेरै कार्यक्रम हुन्, जति राम्रा कार्यक्रम हुन्, ती स्वागतयोग्य छन्, सबै सफल हुनेछन्, सबै सफल हुन्। जति धेरै भयो त्यतिले हाम्रो संस्कृति साहित्य, हाम्रो प्रतिभाहरू, कलाकारहरू धेरै जन्मिनेछन्, धेरै प्रोत्साहन पाउनेछन् र यसमा पनि तपाईँहरू सबैको सहयोग रहनेछ र भन्ने विश्वास गरेका छौँ। र अर्को कुरा अघि नै भए जस्तै यो कार्यक्रम हाम्रो सोच नै नियमित गर्ने हो, प्रत्येक वर्ष नै यसलाई गराउँदै जाने हो, अगाडि बढाउँदै जाने हो, जसले नेपाली भाषा, नेपाली सङ्गीत र गीतलाई, सङ्गीतलाई पनि संसारभरि फैलाउँदै जानेछ, नेपाली प्रतिभाहरूको पहिचान हुँदै जानेछ, उनीहरूको प्रतिभा अझै उजागर गरिनेछ। अर्को कुरा गैर आवासीय नेपाली सङ्घलाई पनि एउटा मूल गैर आवासीय नेपाली सङ्घको उद्देश्य, मूल उद्देश्य पनि नेपाली भाषा साहित्य र संस्कृतिलाई बढावा दिने हो, संरक्षण गर्ने हो, त्यस दोस्रो तेस्रो पुस्तासम्म पनि अगाडि बढाउने हो, त्यसलाई पनि यसले मलजल दिनेछ। र यो